हाम्रो जुन संस्कार संस्कृतिहरू चाहिँ अब विशुद्ध हुनुपर्छ, त्यसले केले चाहिँ विशुद्धता पार्न सक्छ त, केले चाहिँ पवित्र पार्न सक्छ त भन्ने दर्शन छ नि तपाईँको। भनौँ भने बौद्ध धर्म अमूल्य छ र अमूल्य चिज प्राप्त गर्नको लागि हामीले एक रुपियाँ पनि खर्च नगरिकन प्राप्त गर्न सक्ने कुराहरू यही भित्रमा छ। मान्छेले के सोध्छ भन्दाखेरि अहिले घ्यालिङहरू, लाभाहरू, ङाहरू सबै डाङडुङ डुङडुङ नगरी त्यो घिउै हुँदैन भनेपछि अब मान्छेमा त्यो कन्सेप्ट भइसक्यो कि तपाईँको। अब त्यो मृत्युको बेलामा धेरै अब हाम्रो जुन अब इष्टमित्रहरू अब चिनाजानाहरू बोलाएर चाहिँ त्यहाँ भोज भत्यार जस्तो चाहिँ खुवाएन भने मृतकले चाहिँ पार अब मुक्ति पाउँदैन भन्ने खालको कन्सेप्ट भइसक्यो। मनको शान्ति पाउनको लागि चाहिँ मनभित्र भएको जुन क्लेशहरू, क्लेश आवरणहरू भनौँ न, हो त्योहरूबाट शान्त भयो भने मनको स्वभाव नै शान्त हो।
Supported by First Educate Nepal, UK. Education is wealth.
सर्वप्रथम तपाईँ आइदिनु भयो होइन, मिन्दला फुलेलाई तपाईँले जुन किसिमको टाइम मिलाउनु भयो, सर्वप्रथम तपाईँलाई विशेष गरेर धेरै धेरै धन्यवाद छ। र सँगसँगै तपाईँ अहिले भर्खरै पनि अध्यक्ष हुनुभएको छ, तपाईँलाई कार्यकाल सफलताको शुभकामना।
धन्यवाद।
कति वर्षको हुन्छ यो कार्यकाल चाहिँ खास तपाईँहरूको?
यो खास गरेर यो दुई दुई वर्षमा चेन्ज हुँदै जाने जुन हो, तर यसमा अब फेरि के कुरा छ भन्दाखेरि यो बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रभित्रमा चाहिँ यो पद सम्हाल्नको लागि चाहिँ अलिकति बौद्ध शिक्षाको विषयमा अलिकति दक्षता हुनुपर्ने भएकोले त्यसमा अब त्यो खालको व्यक्ति नपाएसम्म चाहिँ अब निरन्तर त्यो एक्लैले नै केही वर्षसम्म चलाउने र त्यो लेभलको व्यक्तिहरू आइपुगेपछि हामीले फेरि उहाँलाई हस्तान्तरण गर्दै जाने यसो गर्दैछ यसमा चाहिँ।
हजुर हजुर। यो संस्थाले भनौँ न, यो बौद्ध शिक्षा होइन, के अरे बौद्ध शिक्षा विस्तार मैत्री धर्म केन्द्र सङ्घले चाहिँ गर्ने काम चाहिँ खास के के गर्छ त्यहाँबाट, हाम्रो संस्थाबाट चाहिँ भनौँ न?
धर्मदीप केन्द्र यसको विशेष गरेर जुन यो संस्थाले गर्न खोजेको चाहिँ विशेष गरेर बौद्ध दर्शन र बौद्ध शिक्षाको लागि नै यसले चाहिँ गरिरहेको अवस्था हो। अब यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ आवश्यकता के छ भन्दाखेरि अब शिक्षाको लागि चाहिँ पुस्तक नै हो बौद्ध दर्शनको लागि चाहिँ। त्यसको लागि किनभने हामीले अहिलेसम्म जुन बौद्ध दर्शनहरू पूर्ण रूपमा भएको चाहिँ विशेष गरेर टिबेटन भाषा, त्यस पछाडिको अहिले चाहिँ अब संस्कृत, पाली भाषाहरूमा छ। त पाली भाषाहरूमा पहिला पहिला त्यसरी अब बौद्ध दर्शन पूर्ण रूपमा भए तापनि पछि गएर त्योहरू सबै लोप हुँदै गयो त्यो पनि। अनि अहिले आएर चाहिँ अब त्रियाना सबैको चाहिँ अब शिक्षा समेटिने चाहिँ अहिले चाहिँ अब टिबेटन भाषामा भएकोले त्यो भाषाबाट चाहिँ नेपाली सरल भाषामा चाहिँ हामीले अनुवाद गर्ने काम गरिन्छ। यसले
भनेपछि पाली भाषामा भएकोहरूलाई,
पाली भन्दा पनि टिबेटन भाषामा।
टिबेटन भाषामा भएको र त्यो पालीमा पनि भएकोलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ नेपालीमा चाहिँ
हजुर हजुर, नेपाली त्यो पनि सरल भाषा सबैले बुझ्ने।
सबैले बुझ्ने, सर्वसाधारणले बुझ्ने भाषामा।
हजुर हजुर, किनकि त्यो नगरे अब त्यो अब टिबेटन भाषामा त सिक्नलाई पनि धेरै टाइम लाग्दो रहेछ अरूलाई। त्योभन्दा हामीले सरल नेपाली भाषामा ल्याएर चाहिँ त्यसलाई अनुवाद गऱ्यो भने त्यो चाहिँ अब सर्वसाधारणदेखि सबैले बुझ्ने भयो नि। त्यो भएर हामीले चाहिँ अब यो कार्यहरू सुरुवात गरेको हो।
कतिको यो सजिलो अथवा गाह्रो चुनौती के रहेछ यो अनुवाद गर्दै गर्दाखेरि भनौँ न, यसलाई चाहिँ नेपाली भाषामा बुकलाई चाहिँ होइन कन्भर्ट गर्दै गर्दा भनौँ न, कतिको यसलाई गाह्रो सजिलो चुनौती के हुँदो रहेछ किन होला?
यसमा तपाईँको धेरै सजिलो पनि छैन, फेरि गाह्रो भने धेरै गाह्रो पनि छैन, तर सुरुवातको चरणमा केही बुकहरूमा अलिकति हामीलाई चाहिँ अब एकदमै चुनौतीपूर्ण एउटा चाहिँ अब गाह्रो अवस्था पनि आइलाग्यो। किन भन्दाखेरि ठ्याक्कै नेपाली र जुन टिबेटन भाषामा भएको जुन त्यसको लेखन शैली भनौँ न, एउटा त्यसको स्ट्रक्चरहरू बिल्कुलै त्यो फरक भएको कारणले गर्दाखेरि ठ्याक्कै टिबेटनको यता चाहिँ ट्रान्सलेट मात्रै गऱ्यो भने त्यसको अर्थ चाहिँ त्यसको अनर्थ हुँदै त्यसरी जाने रहेछ हो। त्यो प्रब्लम चाहिँ एकदम देखा भयो। त्यसले गर्दाखेरि यता नेपाली सम्पादनमा चाहिँ सम्पादक मात्रै अलग नराखिकन जुन अनुवादक र सम्पादक दुवैजना सँगै बसेर चाहिँ अनि त्यसलाई स्ट्रक्चरहरू, त्यसको लेखन शैलीहरू चाहिँ अब शरणमा ढाल्न चाहिँ अब त्यसो गऱ्यो भने चाहिँ त्यसको अर्थहरू, त्यसको सेन्सहरू नखुसिने रहेछ। त्यो नभए यता जुन अब त्यसको जुन स्ट्रक्चरहरू नेपालीको मिलाउँदै गयो त्यसको जुन सेन्सहरू अलग भाग्ने, फेरि सेन्स मिलायो फेरि उताको जुन देवजस त्यसको छन्दहरू चाहिँ फेरि अलग भएर जाने। त्यसले गर्दाखेरि सुरु सुरुमा चाहिँ अब धेरै गाह्रो भयो। र अहिले चाहिँ हामीले अब त्यो बानी नै त हो, सबै फेरि गरेर नहुने र अब हामीले अब के भन्छ सिकेर नजाने चिज त केही पनि छैन संसारमा। त्यसैले हामीले गर्दा गर्दै चाहिँ अहिले चाहिँ हामीलाई एकदम सहज हुँदै गएको अवस्थाहरू छ। तर यो बौद्ध दर्शन हुन त अब धेरै सजिलो कुरा होइन। यो जुन बौद्ध दर्शन चाहिँ के हो भन्दाखेरि एकदम सजिलो सरल रूपमा पनि भएको धेरै छन्। एकदमै फेरि तपाईँको एकदम हार्ड भनौँ न त्यसलाई, एकदम गहिरो गम्भीर, बुझ्नलाई नै साह्रै गाह्रो। भगवान् बुद्धले नै सबसिन दुइटल हुइसिल धोमा चाहिँ दुइची तब छेसी खो सुला तङ्गन गौरव मिनेबे मेमा नाप्न नित नेबर च्या। भगवान् बुद्धले जुन ज्ञान प्राप्त पश्चात पनि उहाँ 29 दिनसम्म उहाँले धर्म प्रवचन गर्नुभएको थिएन। त्यो बेला उहाँले के भन्नुभएको थियो भने गम्भीर शान्त निष्प्रपञ्च होइन असंस्कार चाहिँ अब यो अमृत जस्तो धर्म मैले प्राप्त गरेँ, यो धर्म चाहिँ कसैलाई देखाउनलाई पनि एकदम गाह्रो, मान्छेले बुझ्दै नभएकोले म केही दिनमा मौन रहनेछु भनेर चाहिँ उहाँले त्यसरी 49 दिनसम्म उहाँले चाहिँ धर्म देशना नगरिकन बस्नुभएको कारण चाहिँ के हो भन्दाखेरि एकदम गम्भीर पनि छ। यो जुन दर्शन बुझ्यो भने यो चाहिँ के हो, एकदमै यसले चाहिँ आफूमा भएको सबै क्लेशहरू, सबै जुन प्रपञ्चहरू सबै चाहिँ अब शान्त गरिदिने, कहिले पनि परिवर्तन नहुने, हामी यस्तो खालको अमृतसरी चाहिँ अब दर्शन चाहिँ छ। तर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बुझ्नलाई गाह्रो छ। त्यसैले यसले चाहिँ अब बुझाउनको निम्ति अब केही उपाय चाहिँ मैले अब अप्नाउने छु भन्ने तरिकाले उहाँले त्यसरी दिनुभएको थिएन। त्यसले गर्दाखेरि हाम्रो बौद्ध दर्शन चाहिँ अब एकदम गम्भीर पनि छ।
जस धेरै डिपली चाहिँ भनौँ गहिरैमा जानुपर्ने हुन्छ होइन त बुझ्नुको लागि चाहिँ। तपाईँको नाम
मेरो नाम चाहिँ पाल्साङ नर्बु,
पाल्साङ, तपाईँको नाम चाहिँ पाल्साङ लामा लेख्नुहुन्छ अथवा
पाल्साङ नर्बु बमजन। अब नागरिकतामा त लामा छ है, तर पनि अब खासमा तामाङ हो। अब यो अब सजाउन सकिनँ अहिलेसम्म। अब अच्छा, बमजन बमजन हजुर हजुर।
पाल्साङ नोर्बु ला बोमजन लेख्नु भएको छ। नागरिकता चाहिँ त्यो छ,
नागरिकतामा अझै लामा पनि छ तपाईँको, लामा पनि थपेको रहेछ यो चाहिँ।
यो लामा पनि थप्नु भएको छ। भनेपछि तपाईँको त्यो जन्मको नाम चाहिँ त्यो भयो, तर लामा जुन तपाईँले हुन्छ नि आफूले भनौँ न खेम्बोसम्म पुग्दाखेरि जुन लामाले गुरुहरूले दिने नाम, त्यसमा के उपनामहरू केही हुन्छ?
हो, यसमा अब मेरो परम पूजनीय धर्मगुरु क्याप्चन झरे रिम्पोछेजीले चाहिँ उहाँले चाहिँ सङ्घे कुनलेक भनेर उहाँले चाहिँ नाम दिनुभयो।
सङ्गे कुन्लेक।
हजुर, सङ्घे कुनलेक भनेर। तर त्यो नाम चाहिँ अब पछाडि गएर अब त्यो लेखिएन।
त्यसको अर्थ चाहिँ के हो खास?
सङ्घे कुनलेक भनेको चाहिँ अब सङ्घे भने बुद्ध भयो, कुनलेक भनेको सबैभन्दा उत्कृष्ट उत्कृष्ट त्यो भन्न खोजेको कुनलेक भन्ने चाहिँ।
उत्कृष्ट। त्यो कुनै ठाउँमा तपाईँलाई भनौँ अहिले तपाईँको दैनिकी जीवनमा अथवा भनौँ कुनै पनि कार्यहरू गर्दाखेरि त्यो नाम चाहिँ हजुरले कहीँ युज गर्नु भएको छैन?
यो चाहिँ खासै त्यो बाहिर युज गरेको छैन। अब यो मेरो भनौँ न अब मेरो एकदमै श्रद्धा भएको एउटा गुरु उहाँले दिनुभएकोले मैले पाठ पूजा गर्दाखेरि मैले फेरि त्यही नामबाट मैले पुकार्ने गर्छु।
अलिकति तपाईँको बचपना अलिकति सानो यसो परिचयबाट जाउँ न। तपाईँ जन्मिनु भएको कुन ठाउँमा हामी?
ललितपुर जिल्लाको गिम्दी एउटा थुम्के ढाँट भन्छ त्यो ठाउँको नाममा चाहिँ, त्यो ठाउँमा जन्मेको हो। त्यो चाहिँ अब ललितपुर जिल्ला भने पनि एकदम दुर्गम। अहिले पनि सायद म जन्मेकै ठाउँमा त गाडी पनि पुगेको छैन।
अझै पनि पुगेको छैन।
छैन छैन।
कतिको जानुहुन्छ गाउँतिर?
त्यो गाउँमा म कहिलेकाहीँ पुग्छु, तर म अब त्यो ठाउँ झन्डै 11 वर्षको उमेरदेखि चाहिँ मैले त्यो ठाउँ नै मैले छोडेको हो।
11 वर्षदेखि नै तपाईँ यो लामामा लाग्नुभयो कि अथवा तपाईँको घरमा परिवारभित्र पनि कोही हुनुहुन्थ्यो गुरु लामा अथवा भनौँ न?
हजुर। मेरो चाहिँ के थियो भन्दाखेरि मेरो मेमे बाजेदेखि बुवादेखि अब लामा घिवाको चाहिँ सन्तान भएकोले अब पहिलादेखि नै लामा हुनुहुन्थ्यो। अनि त्यसपछि मैले अब बौद्ध शिक्षा अब अध्ययन गर्नको लागि 11 वर्षको उमेरदेखि चाहिँ अब त्यो ठाउँ छोडेर बाहिर बाहिर नै बसियो। कति नेपालतिर बसियो भनेदेखि धेरै वर्ष चाहिँ अब इन्डियामा नै बिताएँ मैले।
तपाईँको यो बौद्ध शिक्षा चाहिँ कसरी सुरुवात हुनमा पुग्यो? हुनु त तपाईँको घर परिवारभित्र अब पुर्खौलीदेखि नै थियो, लामा थियो, त्यो एक किसिमको भन्नै छ नि जिनमा भन्छ नि होइन, रगतमै भन्छ नि होइन, रगतमा भएको। र अर्को कुरा अब सानैदेखि घरमा पूजापाठहरू देख्ने त्यो स्वाभाविक भएपछि त्यसलाई त्यति हामी ध्यान जान्दा स्वाभाविकै कुराहरू भइहाल्यो। तैपनि हुन्छ नि अब म आफै सानैदेखि चाहिँ यो बौद्ध शिक्षाको चाहिँ यात्रामा म लाग्नुपर्छ र म चाहिँ साँच्चीकै चाहिँ अब एउटा लामै बन्छु भनेर त्यो 11 वर्षको उमेरमा तपाईँले घर छोड्दै गर्दाखेरिको अवस्थामा चाहिँ कसरी त्यो सिर्जनामा पुग्यो? तपाईँ आफ्नो लामा बाजे बुवा बाको थ्रुबाट तपाईँ नसिकन तपाईँ चाहिँ अब घर छोडेर जानुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त?
यो चाहिँ के थियो भन्दाखेरि पहिला सुरुमा प्रारम्भिक जुन अवस्थामा मेरो बुबाबाट चाहिँ के अक्षरहरू सिक्यो। अनि फेरि के थियो भन्दाखेरि घरको जेठा छोरा, अब जेठा छोराले चाहिँ अब भनौँ न आफ्नो पुर्खाको जुन धर्मलाई चाहिँ आफ्नो परम्परालाई चाहिँ अब धान्नुपर्छ भन्ने एक खालको त्यो खालको थियो, त्यो खालको माहौल थियो पहिल्यैदेखि।
तपाईँ जेठो छोरो? हजुर।
जेठा छोराले चाहिँ लामा नै गर्नुपर्ने, पुर्खाको जुन एउटा आफ्नो धर्म परम्परा संस्कार भनौँ न, त्यसलाई अब धान्नै पर्ने भन्ने पनि एक खालको त्यो खालको थियो। अर्को कुरा अब मेरो बुवाले पनि अब बौद्ध दर्शन र बौद्ध शिक्षा चाहिँ अब अध्ययन गर्नुपर्छ है, अलि बाहिर गएर जुन हामीले सिकिरहेको हामीले जानिरहेको यतिले मात्रै तपाईँको पर्याप्त छैन। यो त हामीले अब करकापले जस्तै अब हामीले गर्नै पर्ने भएकोले हामीले योसम्म गऱ्यौँ। अब यति मात्रै जानेर हुँदैन, योभन्दा पनि अझै पनि अलिकति बाहिर गएर अलिकति धेरै पढ्नुपर्छ, अनि मात्रै चाहिँ अब सबैले अब ज्ञान दिन सक्नेसम्म हुनुपर्छ भन्ने खालको चाहिँ अब बारम्बार गरिरहनुहुन्थ्यो बाहिर बाहिर त्यो खालको कुराहरू।
सानैदेखि तपाईँलाई बुवाले त्यो किसिमको चाहिँ एक किसिमको चाहिँ कानमा गुन्जाइरहनुहुन्थ्यो, अब बाहिर गएर अलिकति अध्ययनै गर्नुपर्छ भनेर।
हजुर हजुर
11 वर्षमा तपाईँले सुरुवात गर्नुभयो बाहिर जाने।
हजुर हजुर।
कहाँ जानुभयो पहिला तपाईँ यो बौद्ध शिक्षा लिन सुरुवात?
पहिला त हाम्रो अब नेपालकै अब हाम्रो गाउँघरकै अब गुम्बाहरूमा हो होइन। अब कुरै गर्नुपर्दाखेरि म सानोमा त्यस पछाडि मकवानपुर जिल्ला एउटा गढी भन्ने ठाउँमा एउटा सानो गुम्बा थियो, त्यहाँ गएर चाहिँ केही पूजा विधिहरू सिकेँ। अनि त्यसपछि अब त्यहाँ के गुफाहरू भन्यो नि हामीले अब छामहरू, मैले त्यो बेला 7.5 महिना न्युङ्ने भन्नाले अब अहिले जुन मौन व्रतहरू बस्छ नि तपाईँको दसैँ तिहार, त्यस्तो चाहिँ मैले कन्टिन्यू भनौँ न 7.5 महिनासम्म चाहिँ बसेँ सानै उमेरमा।
छाम बस्नुभयो।
हजुर, त्यस्तै 12 वर्ष नपुग्दै मैले त्यो 7.5 महिनाको जुन न्युङ्ने भनौँ न, एक दिन खाने एक दिन नखाने गरेर चाहिँ 7.5 महिनासम्म चाहिँ त्यसरी पुऱ्याएँ। त्यस पछाडि फेरि चोइ भन्नेहरू गुफाहरू जस्तै हाम्रो गाउँघरमा अहिले चाहिँ अब अलिकति त्यो लोप हुँदै गइरहेको अवस्थाहरू छ। पहिला चाहिँ अब चोइ भन्ने गुफाहरू, त्यहाँदेखि सिङडुप भन्नेहरू, त्यस पछाडि अब यो झोपा छेम्बाको सेङ्गोन्डो महासन्धिको त्योहरू, यसो गरेर मैले अब त्यही सानै उमेरमा 15-16 वर्षको उमेरमा झन्डै मैले लोसमभन्दा पनि केही बेसी मैले छाम चाहिँ त्यो बेलै मैले बसिसकेको थियो। तर त्यो चाहिँ के हो भन्दाखेरि गाउँघरको पाराले भनौँ न, अहिले भन्नुपर्दाखेरि अब दर्शनहरू त्यस्तो अध्ययन थिएन। मैले सिर्फ पूजा विधिहरू र छाम बस्ने विधिलाई मात्रै मैले जुन लिएर म त्यसरी अगाडि बढेर गएको थियो। त्यस पछाडि अब मेरो मनमा चाहिँ के भयो भन्दाखेरि अब त्यतिले त नहुने रहेछ, त्यो त अब एउटा आफूले अब साधना गर्ने र आफूले पुण्य कमाउने र आफू चाहिँ अब छाम बस्ने त अर्कै कुरा भयो। तर अरू जनमानसले अब बुझाउनको लागि दर्शन जान्नै पर्छ भन्ने खालको जिज्ञासा भएपछि त्यस पछाडि म 16 वर्ष पुरा भइसके पछाडि चाहिँ म अनि फार्पिङ स्थित क्याप्जे झरा रिम्पोछे जुन अब निङ्मा परम्पराको सब जुन शीर्ष गुरु हुनुहुन्छ, उहाँ 104 वर्षमा उहाँ चाहिँ अब बित्नुभयो। उहाँको सामी पुगेर त्यहाँ दर्शन गऱ्यौँ। त्यो बेला बुवा पनि हुनुहुन्थ्यो। अनि अब म अब फेरि लामा पढ्ने होइन, म अब यहाँ अलिकति राम्रै अध्ययन गर्ने भनेर उहाँ अनि मेरो अब गुरुआमा भनौँ सरस्वती सेमा रिम्पोछे उहाँको छोरी हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो बेला अब मेरो त केही पनि थिएन, म त एउटा गाउँबाट आएको। त्यो बेला सायद आमाले जस्तो एक प्रकार जुन माया दिएर कपडाहरू सबै किनेर दिएर चाहिँ ल हुन्छ अब यहाँ बस भनेर चाहिँ त्यो राख्नुभयो। तर त्योभन्दा अगाडि पनि अब धेरै गुम्बाहरूमा गएको थियो तपाईँको म अध्ययन गर्नको लागि। त्यहाँ गुम्बाहरूमा चाहिँ प्रायः जस्तो त्यो बेला के रहेछ भन्दाखेरि अब हाम्रो तामाङ जातिहरूलाई अलिकति गाह्रै थियो गुम्बामा पस्न पनि। के जात भनेर सोद्धाखेरि हो तामाङ हो भने हो तामाङहरूले लामा गर्दैन, अलिअलि गरेर चाहिँ भागिहाल्छ भनेर चाहिँ
त्यो किसिमको मनोवृत्ति थियो भनौँ न होइन गुम्बामा पनि।
त्यो खालको थियो। राख्दै नराख्ने। म त्योभन्दा अगाडि झन्डै 8-9 वटा गुम्बाहरू घुमेँ होला बौद्धतिर पनि। कुनै गुम्बामा अब अलिकति एक्सेप्ट नगरेपछि पछाडि त्यहाँ पुगे पछाडि चाहिँ त्यहाँ चाहिँ अब त्यसरी राख्नुभयो। त्यहाँदेखिको अब यात्रा सुरु भएर अब गुरुको 3 वर्षसम्म पनि मैले अब सेवा गर्न पाएँ पछाडि गएर। अनि पूजा विधिहरू चाहिँ मैले त्यहाँ सिकेँ निङमा परम्परामा। त्यस पछाडि म जुन कलेज अध्ययन गर्ने बेलामा चाहिँ जुन बौद्ध दर्शन अध्ययन गर्ने बेलामा पहिला बनारसको जुन अब ठङ्गु परम पूजनीय जुन ठङ्गु रिम्पोछेको जुन सेटा भनौँ न उहाँको कलेजमा केही वर्ष अध्ययन गऱ्यो। अनि त्यहाँबाट पनि अलिक गर्मीले नसकेर अलिकति बिमारी भएर नि त्यस पछाडि चाहिँ अब मेरो केही कल्याण मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूले अब तिमीले यहाँ नसक्ने रहेछ, तिमी अलिकति चिसो ठाउँमा गयो भने सकिन्छ होला भनेर उहाँहरूले नै मार्गदर्शन गराउनु भएर म चाहिँ अनि जोङसर बौद्ध विश्वविद्यालय उता हिमाचल प्रदेशमा गएर मैले पढाइको लेभल चाहिँ अब त्यहाँबाट पार गरेको छु है।
भनेपछि खेन्पो चाहिँ हजुर त्यहाँबाट प्राप्त।
हजुर हजुर।
यो खेन्पो भनेको चाहिँ कति पढ्नुपर्छ खास?
अब यो यस्तो छ हजुर, खिन्पो भन्ने चाहिँ अब पहिला मास्टर डिग्री जुन आचार्य भनौँ न, अब लोपेन भन्छ, त्यो सक्नलाई अब आफ्नो गुम्बाको अलग अलग छ। कुनै ठाउँमा 9 वर्षमा सकिन्छ, त्यो कलेज लेभल मात्रै, स्कुलभन्दा बाहेक कलेज लेभल मात्रै कुनै गुम्बामा 9 वर्षमा सकिनेछ, कुनैमा 10 वर्ष, कुनैमा 11 वर्ष, हाम्रो चाहिँ 12 वर्षमा सकिन्थ्यो। त्यो मास्टर डिग्री भनौँ न, अलि आचार्य भनौँ न, यो लोपेन पनि भनिन्छ। हो, त्यो सकिए पछाडि अब उसले कि त भने त्यो गुम्बामै 3 वर्षसम्म उसले पढाउनु पर्ने हुन्छ होइन, कि भने उसले अब केही किताब पुस्तकहरू लेख्नुपर्ने हुन्छ होइन, कि भने उसले समाजमा गएर चाहिँ राम्रो एउटा काम कार्य गर्यो भने चाहिँ यो चाहिँ अब समाजमा काम लाग्ने रहेछ है। अब यसलाई चाहिँ खेम्बो भनौँ न, यसलाई पिएचडी एक प्रकारको जुन अब खेम्बो डिग्री दियो भने उसले धेरैले फाइदा पुर्याउन सक्ने रहेछ है भन्ने जुन त्यो खालको उहाँहरूले चाहिँ अब मनसायले पनि त्यसरी दिएको हुनसक्छ खेम्बो। कति चाहिँ के हो भन्दाखेरि अब त्यही गुम्बामै पढाएर उहाँले के गर्नु परेन, त्यहाँ अब सेटा कलेजमा चाहिँ पढाएर चाहिँ अब त्यहाँ पढाउँदाखेरि 3 वर्षसम्म पढाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ अब उहाँहरूलाई अनि खेम्बोको जुन पदहरू दिने त्यो खालको पनि हुन्छ।
त्यो भइसकेपछि तपाईँहरूले खेम्पोको पद लिइसकेपछि तपाईँहरूले बाहिर बसेर पनि तपाईँहरूले बुद्ध दर्शन अथवा बुद्ध होइन टिचिङहरू तपाईँले गर्न पाउनुहुन्छ।
हजुर हजुर।
अहिले हजुरले कतै टिचिङ गराइरहनु भएको छ बुद्ध टिचिङहरू?
अहिले त त्यो गरेको छैन। म पहिला तपाईँको उता हिमाचलमा हुँदाखेरि चाहिँ अब त्यहाँ गर्थ्यो होइन।
हजुर।
यता नेपालमा आएपछि अब यो संस्था पनि अब बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र भनेर एउटा संस्था पनि हामीले खडा गरियो। त्यस पछाडि चाहिँ अब हामीले हुन त शिक्षाको क्षेत्रमै हो हामी, यसमा चाहिँ किताबहरू जुन अनुवाद गर्ने त्यस्तो कामहरू गरेर बसेको छौँ। र कहिलेकाहीँ अब स्कुलहरू जस्तो कलेजहरूमा गएर चाहिँ बौद्ध शिक्षाको बारेमा पनि अब केही प्रवचनहरू गर्दै चाहिँ गएको छ अहिलेसम्म।
अघि तपाईँले एकदम मिठो कुरा गर्नुभएको थियो कि सुरुमा, जुन तपाईँले चाहिँ अब सुरुवातको बेलामा चाहिँ गाउँमा छ्याम गरेको भनेपछि अलिकति हुन्छ नि हामी तामाङको जुन तपाईँले अघि गुम्बामा हेर्ने नजर कुरा गर्नुभएको थियो, तामाङहरूले त्यति राम्रोसँग शिक्षा पनि होइन यिनीहरू पढ्दैन भन्ने जुन किसिमको उहाँहरूको चाहिँ सोच बसिसकेको रहेछ भनौँ न एक किसिमले होइन।
हो।
अहिले हाम्रो गुम्बातिर भनौँ न तामाङ स्टुडेन्टलाई हेर्ने नजर चाहिँ कति परिवर्तन भएको छ कि अहिले पनि त्यस्तै छ, तामाङले पढ्दैन भन्ने के छ?
अहिले चाहिँ अब धेरै परिवर्तन भएको छ गुम्बाहरूमा पनि। किनभनेदेखि हाम्रो तामाङहरू पनि खेम्बो, लोबेन, गेसे होइन, टुल्गुहरू रिम्पोछेहरू धेरै भएको छ। अब अहिले गुम्बा गुम्बामा हेऱ्यो भने 75% चाहिँ हाम्रो तामाङहरूले नै भरेको हुन्छ अहिले गुम्बाहरू। त्यो चाहिँ किन भन्दाखेरि अब अरू जातहरू भनौँ न, टिबेटन, अब शेर्पा, अब विभिन्न अरू जातहरू चाहिँ प्रायः जस्तो अब विदेशी सकेको छ प्रायः जस्तो चाहिँ। अब उहाँहरू चाहिँ अब युरोप अमेरिकातिर होइन पुगेर बस्छ, तर हामी यहाँ रहिरहेको चाहिँ अब प्रायः जस्तो हाम्रो तामाङ जाति नै हो। जनसङ्ख्याको आधारले हेऱ्यो भने अब यसो हेर्दाखेरि तामाङ नै ज्यादा छ जस्तो लाग्छ।
हामी चौथौँ भन्छौँ भन्नेमा चाहिँ होइन, तर हुन चाहिँ अब त्यही हो होइन।
हुन चाहिँ के हो, तर हामीले गुम्बा गुम्बामा हेर्दा पनि, जुनै क्षेत्रमा हेर्दा पनि हाम्रो तामाङहरू अहिले धेरै देख्छौँ। अनि गुम्बामा पनि अहिले जुन हामी तामाङहरूलाई त्यस्तो कठिन छैन अहिले चाहिँ। अब गाउँ गाउँसम्म अब यति गुम्बामा जाने हो भने सबैले welcome गर्छ अहिले चाहिँ।
जे होस् अहिले चाहिँ जे होस् त्यो पहिलाको जुन किसिमको सोचाइ थियो त्यो चाहिँ अलिकति परिवर्तन भएर तामाङहरू अलिकति बढी नै अध्ययनमा चाहिँ अलि बढी लगाव परेको, झुकाव भएको देखिन्छ नि त।
हो अहिले हो त्यो छ। तर हाम्रो चाहिँ अलिकति अझै पनि के प्रब्लम देख्यो भन्दाखेरि हामी तामाङहरूमा जस्तै हामीले अब बौद्ध दर्शन शिक्षाहरू अध्ययन गर्न चाहिँ गुम्बामा पठाउँदाखेरि प्रायः जस्तोले चाहिँ अब हाम्रो घरमा ताहा लाउन नसक्ने खालको होइन, अलिकति नपढ्ने, अलिकति बदमास खालको, त्यो चाहिँ आफूले ताहा लाउन नसकेपछि अब गुम्बाले चाहिँ ताहा लाउँछ नै पक्कै होइन। अब त्यो खालको मनसायले चाहिँ प्रायः जस्तो पठाइरहेको देख्छु कि। त्यसले गर्दा के हो भन्दाखेरि अझै पनि हामीले भनेको जस्तो हाम्रो जुन सङ्ख्याको आधारमा हामीले प्रगति गर्न नसकेको चाहिँ एउटा त्यो हो। किनकि कति त अब जस्तो सुकै बदमास भए पनि अब के हुन्छ भने त्यो सजिन्छ प्रायः जस्तो, किनकि उसले सजाउन सकिन्छ। किनकि सानो बच्चादेखि उसलाई चाहिँ अलिकति राम्रो ट्रिट गर्ने ठाउँमा पुगेपछि सानो बच्चाहरू एउटा जुन अब माटोको गिलो माटो जस्तो त हो होइन, जस्तो आकार दियो त्यो आकारमा चाहिँ अब बन्न जाने जुन अब जस्तै रहेछ जुन बच्चाहरू चाहिँ अब उनीहरूले अब प्रायः जस्तो त्यसरी पठाउँदाखेरि गुम्बालाई पनि धेरै कठिन हुन्छ र अब तिनीहरूलाई सजाउनको लागि, ठाउँमा ल्याउनको लागि। अर्को कुरा फेरि अब प्रायः जस्तो पढाइ पुरै नगरिकन धेरै जस्तो निस्किएर जाने। हाम्रो चाहिँ सङ्ख्याको आधारमा चाहिँ हाम्रो अहिले खेम्बो लोबेनहरू त अब सयौँ हजारौँ हुनुपर्ने ठाउँमा अहिले अझै पनि अब अरूको जुन तुलनामा चाहिँ अझै पनि हाम्रो कम भइरहेको अवस्थाहरू छ। त्यो चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि हाम्रो अभिभावकहरूले पनि यसरी बौद्ध शिक्षा चाहिँ यसरी अब हासिल गर्नको लागि त्यसरी पठाउँदाखेरि चाहिँ अझै राम्रो दिमाग भएको, राम्रो आफ्नो बानी व्यवहार भएको र एकदम सोल चिल स्वभावदेखि राम्रो भएको व्यक्तिहरूलाई हामीले छानेर त्यो पनि एउटा राम्रो पढाइ भएको विश्वविद्यालयतिर चाहिँ हामीले पठाउन सक्यो भने अझै पनि बौद्ध दर्शनमा, बौद्ध धर्ममा चाहिँ त्यसले चाहिँ ठुलो एउटा टेवा पुग्छ जस्तो लाग्छ त्यो गऱ्यो भने।
अब तपाईँ तामाङ भएको हुनाले मैले अलिकति हाम्रो तामाङभित्रकै त्यो अलिक संस्कारप्रति अलिकति जोड्नु मन लाग्यो। धर्मको अझै पनि हामी पछि पनि धेरै कुरा जोडौँला। अलिकति तपाईँ आफै पनि एउटा तामाङभित्र तपाईँ जुन किसिमको चाहिँ होइन सानैदेखि तपाईँ भोग्दै आउनुभएको, देख्दै आउनुभएको, बाजे बाबुदेखि होइन तपाईँ आफू पनि गर्दै भन्नुभयो, तपाईँ आफूले पनि होइन, जुन किसिमको अहिले पछिल्लो समयमा हाम्रोमा जुन कर्मकाण्डहरूको कुराहरू छ नि, धेरै लामाले आफ्नो थरीले आफ्नो तरिकाले भन्न थालेको अथवा गर्न थालेको जस्तो देख्यो कि भन्ने किसिमको चाहिँ जिन्दाहरूको भनौँ न कुराहरू उठिरहेको अवस्थामा तपाईँले अघि भन्नुभयो चोइहरू सिक्नु भएको थियो, त्यो चोइहरू अहिले भनौँ न लगभग लगभग तपाईँको चाहिँ तीहरू कुराहरू हामीको भनौँ न पहिला पहिला मलाई याद छ होइन, हाम्रो गाउँमा कोही अथवा कोही विधि भने अहिले पनि छ, गर्नेले गर्छन्, तैपनि त्यो बेला चाहिँ भन्नु नपर्ने थियो, अटोमेटिकली चाहिँ अब भनौँ न होइन कुनै पनि अब घरमा दुःखद घटना घट्थ्यो त्यो लिएर जाँदाखेरि चाहिँ तपाईँको भनौँ सबलाई लिएर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ लामाले चोइ गर्ने विभिन्न किसिमको चाहिँ होइन त्यो हुन्छ नि लामा छ्यामहरू देखाएर हुन्छ अथवा के गरेर हुन्छ त्यो अलिकति गर्थ्यो। अहिले त्यो कुरा अलिकति लोप हुँदै गएको कि त्यो के हो खास?
यो चाहिँ अब मैले यसो हेर्दाखेरि चाहिँ एक प्रकारको लोप पनि भएर गइरहेको अवस्थाहरू देख्छु। पहिला पहिला जुन गाउँघरहरूमा जे थियो अहिले त्यो पाउँदैन। अहिले चाहिँ प्रायः जस्तो के भयो भन्दाखेरि हुन त अब म पनि टिबेटन गुम्बामै पढेर आएको, मैले यो जुन जति मैले बौद्ध दर्शनहरू मैले बुझेको छु, जानेको छु, त्यो टिबेटन गुम्बाहरूकै एउटा कृपा हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब धेरै हृदयभित्रदेखि नै उहाँहरूले साधुवाद दिन चाहन्छु। तर हाम्रो चाहिँ के भइदियो भने अहिलेसम्म हामी विशुद्ध बौद्ध दर्शन त हामी टिबेटन भाषामा पढे पनि होइन, संस्कृत जुन पालीमा जहाँ पढे पनि विशुद्ध बौद्ध धर्ममा त अब केही फरक छैन, एउटै हो। तर अहिले चाहिँ के भयो भन्दाखेरि जुन टिबेटन गुम्बामा पढेर आएपछि अब सबै हाम्रो त्यहाँको चाहिँ अब सबै संस्कार संस्कृतिहरू त्योहरू सबै अब बुद्धिज्मकै होला भन्ने पारामा चाहिँ अब सबैजना त्यतापट्टि चाहिँ अब लागेर गयो कि अहिले चाहिँ होइन। किन भन्दाखेरि हामी तामाङ आफ्नै एक प्रकारको जुन अब संस्कार संस्कृति आफ्नो अलग्गै छ नि त, त्यो पनि छ है। जुन हाम्रो जुन संस्कार संस्कृतिहरू चाहिँ अब विशुद्धता हुनुपर्छ, त्यसले केले चाहिँ विशुद्धता पार्न सक्छ त, केले चाहिँ पवित्र पार्न सक्छ त भन्ने दर्शन छ नि तपाईँको होइन। कुशल पुण्य होइन, अब कुशल जुन कर्मद्वारा छ नि अब सबै गरिने चाहिँ अब के भन्छ कार्यहरू, हाम्रो संस्कार संस्कृतिहरू त्यो त पवित्र भइहाल्छ नि तपाईँको। जस्तै हाम्रो काठ मारहरू जस्तो होइन, अब प्रायः जस्तो हाम्रो के छ भने जाँड रक्सीहरू विभिन्न जुन अब त्यो चिजहरूको चाहिँ अब प्रयोग गरेर चाहिँ हाम्रो जुन माहौलै अपवित्र बनाउँछ होइन। अब त्यो नगरिकन हाम्रो चाहिँ अब संस्कार संस्था हाम्रो चाहिँ अब तामाङको आफ्नै चाहिँ अब ताम्बा गन्बा होइन, विभिन्न चाहिँ हाम्रो के भन्छ संस्कार संस्कृतिहरू छ नि हाम्रो आफ्नै छ नि तपाईँको। त्यो चाहिँ आफ्नै हुनुपर्छ। तर त्यो चाहिँ के कसरी हामीले पवित्रता बनाउनुपर्छ भने बौद्ध दर्शनसँग चाहिँ एउटा मिल्दो होइन, बौद्ध दर्शनले भनेको जस्तो चाहिँ अब जस्तै काठमार नगरिकन होइन, जस्तै अब त्योभित्र चाहिँ छ्याङ जुन रक्सीको चाहिँ अब एकदम गरे पनि थोरै एकदम कम कम गर्दै हामीले त्यसरी पवित्रता बनाएर हामी चाहिँ लान सकिन्छ। अब त्यो नगरिकन हाम्रो चाहिँ अब के छ भने त्यहाँ अब टिबेटन गुम्बामा जे गरेको छ त्यही हाम्रोमा हुनुपर्छ, त्यही हाम्रो हो भन्ने प्रकारले चाहिँ हाम्रो लामा गुरुहरू भनौँ न कति त्यो प्रकारले जानुभएको कारणले हाम्रोमा चाहिँ पहिल्यैदेखि भइरहेको जुन संस्कार संस्कृति भनौँ न एक प्रकारको चाहिँ हाम्रो परम्पराहरू चाहिँ अलिकति हाबी भएर गइरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले अहिले चोईहरू पनि होइन, अहिले चोईहरू विभिन्न त्योहरू छ नि तपाईँको, त्योहरू पनि अलिकति लोप हुँदै गएको छ।
अलि
हुन त अब त्यो चोई गर्नैपर्छ भन्ने पनि होइन, नेसेसरी पनि होइन, अब त्यो गर्नै हुँदैन भन्ने पनि होइन। अब समय कस्तो छ होइन, आखिरीमा त्यो चोई गर्दा पनि के हो भन्दाखेरि त्यो पनि दानै हो। लुइजिन भन्छ चाहिँ आफूको चाहिँ अब शरीरको चाहिँ अब दान, त्यो विभिन्न चाहिँ हाम्रो आलम्बना गरेर हाम्रो मिक्पा भन्छ नि तपाईँको, त्यो खालको ध्यानद्वारा चाहिँ उसले चाहिँ अब त्यो मृतकको उहाँको शरीरहरू चाहिँ होइन अब कसरी दान गरिरहेको हुन्छ, त्यो दान गरेको त्यो दानको पुण्यले गर्दाखेरि उहाँ मृतक पनि अब के हो भवसागरबाट मुक्त भएर पार भएर थार्बलिङ भनौँ न अब त्यहाँ पुगोस् होइन, देवचन्जी सिंहमा पुगोस् भनेर त्यसरी गरिरहेको हुन्छ। त्यो पनि एक प्रकारको चाहिँ राम्रो पक्ष हो त्यो पनि। अर्को फेरि त्यही गर्नुपर्छ भने चाहिँ नेसेसरी छैन। फेरि यता चाहिँ अब घेवा गर्ने विधिहरू त्योभित्र पनि छ, विभिन्न जुन विधिद्वाराबाट उसलाई जुन शुद्धिकरण गरेर उसलाई वङ भन्ने जुन अभिषेकहरू दिएर, बुद्ध बोधिसत्वहरूको चाहिँ अभिषेकहरू दिएर उसलाई शुद्धता बनाएर त्यो पनि के हो बुद्ध भूमि भनौँ न अब देवचन्जी सिंहम न सुखवती भुवनमा चाहिँ पुर्याउने चाहिँ अब विभिन्न माध्यमहरूबाट उसलाई त्यो गरिरहेको हुन्छ। त्यो गर्दाखेरि अब त्यो गर्नै पर्छ भन्ने पनि होइन, अब गर्नै हुँदैन भन्ने पनि होइन, दुवै राम्रो छ। तर टाइम कस्तो छ, समय कस्तो छ, त्योहरू हेरेर पनि गर्नुपर्ने हुन्छ। फेरि कस्तो छ भने अहिले बौद्ध धर्म चाहिँ एकदम महँगो भयो भनिरहेको चाहिँ अवस्थाहरू छ। हो, त्यो पनि अब त्यो विषयमा पनि हामीले अलिकति केही सोच्नुपर्ने कुराहरू देख्छु म। खास वास्तवमा भन्यो भने बौद्ध धर्म महँगो केही पनि होइन। बौद्ध धर्म जस्तो चाहिँ सरल होइन, बौद्ध धर्म जस्तो चाहिँ एकदम सहज होइन। अब साँच्चीकै अब भनौँ भने बौद्ध धर्म अमूल्य छ, तर अमूल्य चिज प्राप्त गर्नको लागि हामीले एक रुपियाँ पनि खर्च नगरिकन प्राप्त गर्न सक्ने कुराहरू यही भित्रमा छ। तर यो कुराहरूलाई चाहिँ हामीले के छ भन्दाखेरि त्यसलाई चाहिँ टाढै राखेर हामीले खालि कर्मकाण्डपट्टि मात्रै लाग्यो कि।
अहिले जुन किसिमको लोभ हुने भयो, जस्तो त्यो चोइको कुरो त अघि नै तपाईँले गरिहाल्नुभयो होइन। अहिले जस्तै घेवा गर्ने कुराहरू पनि भनौँ न, हाम्रो कर्मकाण्ड जुन गर्छौँ हामी होइन, त्यसको पनि तपाईँको चाहिँ एकदम छोटायो, जस्तै तपाईँले अघि नै भन्नुभयो महँगो भयो होइन, लामाहरूले भनौँ न, सबैलाई म भन्न चाहन्न होइन, जे होस् जिन्दाले भनेको कुरा महँगो भयो तपाईँ आफैले पनि भन्नुभयो होइन। यी कुराहरू जस्तै कर्मकाण्ड पनि अहिले छोटायो भन्ने कुरा छ। पहिला पहिला 3 दिन लाएर गर्थ्यो अरे होइन, गर्नुहुन्थ्यो, अब गरेको मलाई पनि थाहा छ होइन। तर अहिले तपाईँको चाहिँ उस्तै पऱ्यो भने तपाईँको चाहिँ 2 घन्टामै सकाउनु पर्ने अवस्था अथवा एक दिनमा चाहिँ सकाउने जुन किसिमको चाहिँ छोट्याएको जुन किसिमको चाहिँ पुस्ता बनेको छु भनौँ, किताब त्यस्तो बनेको, पुस्तक त्यस्तो बनेको कि अथवा लामाहरूले छोट्याउनु भएको कि पहिला पहिला नजाने 3 दिन गर्नुभएको कि के हो खासै, अलिकति हजुरले अलिक क्लियर गरिदिनुहोस् यो के कारणले यस्तो भएको?
यसमा चाहिँ यस्तो छ तपाईँको जुन 3 दिनसम्म गर्ने र 1-2 घन्टामा अथवा एक दिनमै सघाउने भन्ने कुराहरू छ। हुन चाहिँ त्यो के छ भन्दाखेरि त्यसमा जुन कर्मकाण्डको विधिहरू पुस्तकहरू अलिकति अलग अलगहरू छ। त्यसमा चाहिँ कुनै जस्तै अब कर्लिङ सिठो भन्नेहरू होइन, अलिक ठुलो ठुलो पुस्तकहरू गऱ्यो भने बिहान 6 बजीदेखि बेलुका झन्डै 6-7 बजीसम्म नन स्टप तपाईँको अब पढ्यो पनि नसक्ने त्यस्तो पुस्तकहरू पनि छ होइन। हुन चाहिँ त्यो पनि तपाईँको एक दिनमै सघाउन सकिन्छ त्यो पनि। अनि कुनै अब धोर्सेमहरू जस्तो होइन, मिलिङ धोर्सेम भन्नेहरू, वज्रसत्वको पाठहरू, धुँगा रङडोलहरू होइन, जस्तै अब थुची छेम्बाहरू त्यो गऱ्यो भने 1-2 घन्टामा सक्ने विधिहरू पनि छ फेरि होइन। त्यो 1-2 घन्टा कुनै एक दिन अब त्यो कसरी लम्बाउने टाढाउने भन्नेहरू चाहिँ के हो भने त्यसमा न्यम्ब भन्छ, जुन हामीले चाहिँ अब साधना गरेर बस्ने, अहिले बेरसम्म चाहिँ साधना गरेर बस्ने त्यो टाइम त्यतिकै लम्बेर गयो होइन। फेरि कति कुरा चाहिँ अब दोहोऱ्याउँदै गर्ने पनि त्यसलाई हुन्छ पाठ विधिहरू। त्यो चाहिँ अब एकचोटि मात्रै गर्ने कि त्यसलाई 3 चोटि दोहोऱ्याउने कि होइन, यसलाई 7 चोटि दोहोऱ्याउने कि त्यो पाठै त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ त्यसलाई चाहिँ अब त्यो हुन चाहिँ अब जति पटक दोहोऱ्यायो त्यति नै त्यसको जुन फाइदाहरू चाहिँ त्यसको अलिकति फाइदाहरू हुन्छ जुन समयले भ्यायो भने। अब त्यसरी अब भ्याएन भने अब छोटो गर्दा पनि हुन्छ। अर्को कुरो चाहिँ के छ भनेदेखि अहिले चाहिँ अब प्रायः जस्तो अब अहिले बित्यो अहिले नै त्यो उसलाई चाहिँ अब भनौँ न लास भनौँ न, त्यो चाहिँ अहिले जलाउनु पर्छ भन्ने खालको त्यो छ। अब बौद्ध विधिअनुसार चाहिँ कमसेकम 24 घन्टा चाहिँ अब कुर्नुपर्छ भन्ने कुराहरू छ। किन भन्दाखेरि अब बाहिरीको जुन हाम्रो एक खालको जुन अब स्थूल हाम्रो चाहिँ चित्त विज्ञान चाहिँ बाहिर निस्क्यो भने अब सूक्ष्म चित्त विज्ञान चाहिँ अझै पनि हामी भित्रमा रहेको हुन्छ। त्यो चाहिँ कमसेकम 24 घन्टासम्म चाहिँ त्यो त्यसरी बसिरहेको अवस्था हुन्छ। अनि त्यो ननिस्किकन अब उसलाई चाहिँ अब त्यहाँ जलायो भने चाहिँ उसले जिउँदो जलाएको जस्तै त्यसको चाहिँ अब हामीले पाप कर्महरू हामीले चाहिँ अब भोग्नुपर्ने हुन्छ। त्यसैले त्यसमा चाहिँ अलिक होसियार हुनुपर्छ। के भने एकदमै भनौँ न अलिकति एक प्रकारको जुन एउटा क्षमता भएको गुरुहरूले फोवा भन्छ, सङ्क्रान्ति विधिद्वारा भित्रको जुन सूक्ष्म चित्त विज्ञानलाई छेदन गरेर उसले बाहिर निकाल्न सक्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि गरिहाल्यो भने, नभए 24 घन्टासम्म चाहिँ त्यो बस्छ नै त्यो। अब त्यस पछाडि पनि हामीले चाहिँ अब विभिन्न पूजा विधि चाहिँ किन गरिरहनु पर्यो भन्दाखेरि अब त्यो जुन अघि भने नि मैले, अब त्यो पूजा विधिले मात्रै उसलाई चाहिँ अब मुक्त हुने भन्यो भने त पूजा विधिभित्र पनि के हुन्छ भने त्यो एउटा मृतकलाई चाहिँ अब धर्म देशना गरिरहेको, उसलाई शुद्ध पारिरहेको, शुद्धिकरण गरिरहेको, उसलाई चाहिँ अब वाङ भन्छ नि अभिषेक दिइरहेको। अभिषेक किन अभिषेक उसलाई चाहिँ आवश्यकता पर्छ भन्दाखेरि ऊ त एक्लो छ त्यो बेलामा होइन, त्यो बेलामा चाहिँ विभिन्न मारहरूले उसलाई चाहिँ नराम्रो ठाउँमा चाहिँ पतन गरेर लान्छ भनेर उसलाई चाहिँ तपाईँको पटक पटक त्यसलाई अभिषेक दिइरहनु पर्ने, कारण ऊ चाहिँ अलिक शक्तिशाली बनाउनु पऱ्यो नि उसलाई चाहिँ अब थार्बलिङमा चाहिँ ढेन्सी गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ गरिरहनुपर्छ। तर त्यसमा चाहिँ गरिरहँदाखेरि अब ठुलो खर्च लाग्छ, अब त्यो चाहिँ एकदम ऊ छ भनेर चाहिँ अब कतिले गुनासोहरू गरिरहेको पनि देख्छु। तर त्यसमा चाहिँ के हो भन्दाखेरि अब लामाहरू धेरै अब खर्च छैन, एकदम अलिकति कमजोर अवस्थाको छ भने एकजना मात्रै लामा बोलाएर त्यो गर्दा पनि मिल्यो होइन, किनकि त्यो विधि गर्नुपर्ने हो नि त,
देखाउटी होइन।
देखाउटी होइन नि। जस्तै अहिले अब मान्छेले के सोध्छ भन्दाखेरि अहिले घ्यालिङहरू लाभाहरू ङाहरू सबै डाङडुङ डुङडुङ नगरी त्यो घेवै हुँदैन भन्ने चाहिँ अब मान्छेमा त्यो कन्सेप्ट भइसक्यो कि तपाईँको। अब त्यो मृत्युको बेलामा धेरै अब हाम्रो जुन अब इष्टमित्रहरू अब चिनाजानाहरू बोलाएर चाहिँ त्यहाँ भोज भत्यार जस्तो चाहिँ खुवाएन भने मृतकले चाहिँ अब मुक्ति पाउँदैन भन्ने खालको कन्सेप्ट भइसक्यो। अनि अहिले चाहिँ अब कुनै कुनै ठाउँमा, सबै ठाउँमा नहुन सक्ला, कुनै ठाउँमा चाहिँ अब खर्च चाहिँ अर्कोपट्टि गइरहेको छ पुरै। अनि बौद्ध धर्म महँगो चाहिँ अब लामाले गरायो भन्ने खालको चाहिँ कुनै कुनै ठाउँमा त्यो खालको पनि मैले अब सुनेको छु। वास्तवमा अब खर्च चाहिँ अब के गर्दा गइरहेको छ भने चाहिँ अब त्यो खालको पनि अलिकति मान्छेमा चेतना हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा आफ्नो हैसियत अनुसारले कर्मकाण्ड जे गर्दै पनि आफ्नो हैसियत अनुसारले गर्यो भने त्यसमा कुनै पनि खर्चले होइन, कुनै पनि खर्च ठुलो हुने छैन, अब त्यो छैन नि त। किनकि थोरै खर्चले 1-2 हजारले पनि हामीले राम्रो पूजा गर्न सकिन्छ होइन, हामीले पुण्य सञ्चित गर्न सकिन्छ होइन। अब हाम्रो चाहिँ अब पूजा गऱ्यो भने चाहिँ अब त्यो बुद्ध धर्म हो होइन, बुद्ध धर्मावलम्बीहरूले चाहिँ अब पूजै गर्नुपर्छ होइन। अब सके पनि नसके पनि 6-7 जना लामा ग्रुपहरू बोलाएर चाहिँ धमङ पर्नै पर्छ, घ्यालिङ बजाउनै पर्छ भन्ने त्यो खालको कन्सेप्ट छ। तर त्यो हुनुपर्छ भन्ने होइन। हामीले किनभने बौद्ध दर्शनलाई अध्ययन गरेर त्यसलाई हामीले मेडिटेसन भन न, हामीले समाधिमा बस्यो त्यो पनि पूजै हो। त्यसले पनि अथवा हामीले चाहिँ पुण्य चाहिँ सञ्चित गर्न सक्छ। हामीमा भएको क्लेश आवरणहरू चाहिँ हामीले कम गर्दै लान सकिन्छ। अब वास्तविक चाहिँ अब बौद्ध दर्शन त त्यो हो नि त।
भनेपछि हामी अलिकति देखाउटीपनमा बढी गइयो, किनभने त्यो हामी मान्छे बोलाएनौँ भने अथवा त्यहाँ जम्का भेट गरेर ठुलो भत्यार गरेन भने अथवा होइन 10-12 जना 15-20 जना जो शक्ति जसले हुन्छ होइन लामा बढी ल्याएर घ्यालिङ बजाउने ढ्याङ्ग्रो बजाउने गरेर मात्रै पनि हुँदैन, तर चित्त चाहिँ शुद्ध भएर चाहिँ तपाईँ गऱ्यो भने एउटा लामाले पनि घेवा हुन्छ भन्ने तपाईँको मान्छ होइन त?
हजुर। हो। हुन्छ हुन्छ, त्यो एकदमै हजुर।
होइन त? अब हामी तामाङ समुदायिक के छ भन्ने एक किसिमले अब भनौँ न, तपाईँ जस्तो गुरुहरूले, तपाईँहरू जस्तो एउटा खेनपाहरूले भन्नुहुन्छ हाम्रो 24 घन्टासम्म चाहिँ अब बितिसकेपछि अझ सूक्ष्म आत्मा अझै पनि हामीसँग रहन्छ 24 घन्टासम्म तपाईँले भन्नुभयो। अहिलेको जुन युग छ नि, अब यहाँ काठमाडौँमा अथवा भनौँ कुनै पनि सहरमा कुनै पनि ठाउँमा मान्छे छ नि होइन, तपाईँको चाहिँ अब देखिरहेछ नि हामीले कति अघि भर्खरै बितेको भन्छ, एकैछिनमा घाटमा आइपुगेको हुन्छ, 2 घन्टामा चाहिँ उहाँको दाह संस्कार पर्ने अवस्था छ, किनभने राख्ने ठाउँ छैन, विभिन्न किसिमको छ नि त। अब यस्तो हो भने त सबैले त अब फेरि त त्यो त अलिकति होइन गलतै गरे जस्तो देख्यो नि त। अब त्यसलाई चाहिँ के गर्न सकिन्छ? जस्तै भनौँ न लामा गुरु पनि राम्रोसँग भेटेन भने के हुन्छ त्यसको चाहिँ आत्मा के हुन्छ? त्यसको आत्मा चाहिँ कहीँ भट्किने अथवा के कस्तो हुन्छ त्यसको?
यसमा चाहिँ तपाईँको अब सबैको आत्मा त्यसरी भड्किन्छ भन्ने पनि छैन। किन भन्दाखेरि आफूले पुण्य यो जुन जीवित अवस्थामा आफूले कस्तो खालको जुन कर्म गरेको छ, उसले पुण्य कर्म गरेको छ कि उसले पाप कर्म धेरै गरेको छ, उसले धेरै ठुलो चाहिँ उसले पुण्य कर्महरू कुशल कर्म गरेको छ भने होइन उसलाई कुनै प्रकारको दुःख हुँदैन होइन। अब ऊ भड्केर बस्नुपर्ने पनि हुँदैन। ऊ त्यो पुण्यको बलले नै ऊ चाहिँ अब सिधै देवचन्द्री सिंहम अथवा त्यहाँ नपुग्यो भने तपाईँको उसले अलिकति राम्रो ठाउँमा चाहिँ ऊ गएर चाहिँ बस्न सक्ने जुन अवस्थाहरू पनि हुन्छ। जुन मेडिटेसन गरेर जुन बस्नेहरू उनीहरू आफै आफै आफ्नो चाहिँ अब भनौँ न अरूलाई नभनिकन पनि आफै मृत्यु हुने चाहिँ अब मन छ भने आफै अब मेडिटेसन गरेर पनि जान सक्ने धेरै छ नि कुरोहरू होइन। अब त्यो अवस्थामा पुग्यो भने केही फरक छैन। तर त्यो नभइकन हामीसित सर्वसाधारण व्यक्ति हो भने चाहिँ अब 24 घन्टासम्म चाहिँ अब राखेको धेरै राम्रो। किन भन्दाखेरि अहिले त भनौँ न उसमै तपाईँको अब अहिले बित्न साथ अब त्यसरी घाटमा लगेर चाहिँ अब जलाइहाल्नुपर्छ भन्ने पनि होइन नि। किनकि अब आफ्नो छोराछोरी हुनसक्छ, अब छोराछोरी केही नभएको विवाह से भयो त अलगै कुरा हो होइन। छोराछोरी हो भने त अब बाबुआमाले बिचरा है अब छोराछोरी हुर्काउँदाखेरि होइन उनीहरूलाई चाहिँ पालन पोषण गर्दाखेरि उनीहरूले त्यस्तो जब 24 घन्टा त के हो र, वर्षौँसम्म उनीहरूलाई चाहिँ आफूले चाहिँ अब दुःख गरेर आफ्नो सबै कुराहरू दिएर माया ममतादेखि लिएर सबै कुरा दिएर चाहिँ हुर्काएको हुन्छ। 24 घन्टासम्म वेट गर्न सक्दैन त।
त्यो त सक्नु पऱ्यो नि।
मान्छे मरिसकेपछि रुइबाको कुरा आवश्यक छ कि छैन रुइबा ल्याउनलाई?
यसमा यस्तो छ, यसलाई त्यो एकदमै चाहिन्छ भन्ने पनि होइन, होइन, त्यो नभइकन त्यसको चाहिँ घिउै हुँदैन भन्ने पनि होइन, होइन। त्यो रिबा भाइ भाइ त्यो चाहिँदै नचाहिने कुरा हो, त्यो ल्याउनै हुँदैन भन्ने पनि होइन। पुस्तकभित्र चाहिँ के छ भन्दाखेरि यदि त्यसको जलाउँदाखेरि त्यसको रिबाहरू बस्यो भने त्यसलाई टिपेर ल्याउने, त्यो ल्याउँदा मिल्छ। त्यसलाई चाहिँ रुइछोक भन्ने हुन्छ एउटा। रुइछोक भन्ने चाहिँ जुन त्यसको हड्डीहरू टिप्ने बेलामा पनि एक खालको चाहिँ विधि गरेर टिप्नुपर्ने हुन्छ। त्यो हड्डीलाई चाहिँ लिएर चाहिँ हामीले घरमा ल्यायो होइन, हप्ता हप्तामा धुन्चेक हुन्छ, हप्ता हप्तामा चाहिँ रुइछोक भन्ने चाहिँ अब त्यो रुइबाकै जुन हड्डीकै चाहिँ अब त्यसलाई चाहिँ अब शुद्धिकरण गर्ने। किन भन्दाखेरि त्यो मृतकको सबैभन्दा नजिकको चिज चाहिँ के हो भन्दा हड्डी हो नि त, उसको जन्मदेखि नै होइन, त्यो लिएर त्यो हड्डी हो नि त। हो, त्यो सम्भव भएसम्म त्यो भएको राम्रो भनेर भनिन्छ। यदि सम्भव छैन भने उसले लागेको कपडा त हुन्छ नि तपाईँको, उसले चाहिँ अब धेरै लागेको धेरै मन परेको कपडालाई अहिले त्यो राख्न मिल्छ। अब त्यति पनि भएन, अब अहिले त अब फोटो पनि हुनसक्छ। अहिले चाहिँ अब उहाँको चाहिँ फोटो त्यो राख्न सकिन्छ। अब त्यो पनि भएन, अहिले मिङज्याङ भन्ने छ नि, हामीले मेन्ज्याङ मिन्ज्याङ पनि, तर मिङज्याङ भन्छ,
मिन्जाङ हो।
मिङज्याङहरूको उहाँको नाम त लेखेर एउटा चाहिँ अहिले त अब व्यवस्थित रूपले फोटोसोटो सबै राखेर चाहिँ होइन त्यहाँ राखेको हुन्छ। अब त्यो पनि राख्न सकिन्छ यदि नभएको खण्डमा। हो, त्यति भयो भने तपाईँको यति हड्डी छैन भने त्यसको चाहिँ अप्सनमा त्यस्तो अप्सनहरू छ, उसको नाम त छ नि, हड्डी केही नभए पनि जस्तै हुनसक्छ नि, कुनै कुनै अब एक्सिडेन्टमा बितेको हुनसक्छ, उसको लासै नपाउन सक्छ होइन, अब लडाइँ अब युद्ध लडाइँमा चाहिँ बितेको हुनसक्छ, उसको केही पनि नपाएको हुनसक्छ नि, त्यसको कबरदेखि केही नपाए तर उसको नाम त तपाईँको सुनेको हुन्छ नि त। उहाँको नाम त्यो राख्यो भने चाहिँ किन त्यो राख्नु पऱ्यो भन्दाखेरि जस्तै हप्ता हप्तामा लामाहरूले पूजा विधि गर्दाखेरि उहाँको नाम चाहिँ चित्त विज्ञानलाई चाहिँ उहाँहरूले कुक्सी गरेर बोलाएर चाहिँ हात अब त्यो विधि गरेर बोलाउँदाखेरि चाहिँ अब त्यो तेन भन्ने एउटा जुन आश्रय त चाहियो नि त, उहाँको जुन आश्रय चाहियो, अब आश्रयको लागि चाहिँ अब एउटा त्यो पनि चाहिने हुन्छ। यति चाहिँ अब छ भने त उहाँको चाहिँ अब हड्डी त्यसरी राखेको राम्रो, त्यो अन्तिममा त्यो छाचा बनाएर त्यसको पनि विधिपूर्वक गरेर त्यसलाई चाहिँ अब कि खोलामा सेलाउनु छ कि भने एकदम सफा डाँडामा लगेर त्यसलाई राख्ने विधिहरू छ। त्यो गर्दाखेरि त्यसको असङ्ख्य त्यसको उहाँलाई चाहिँ लाभहरू फाइदाहरू पाउन सक्छन् उहाँले। यदि त्यो छैन भने अब मैले अघि भने जस्तै कबडा होइन, त्यो कबडा छैन भने उहाँको फोटो छैन भने नाम भने पनि हामीले राखेर त्यो गर्न सकिन्छ।
यो बुद्ध धर्म अनुसार मनको शान्ति कसरी पाउन सकिन्छ?
मनको शान्ति पाउनको लागि चाहिँ मनभित्र भएको जुन क्लेशहरू, क्लेश आवरणहरू भनौँ न, हो त्योहरूबाट शान्त भयो भने मनको स्वभाव नै शान्त हो। अब मन चाहिँ के हो त? अब अहिले प्रायः जस्तो मान्छेले भनौँ न मन होइन, अब के भन्छ चित्त, अब त्यो त एउटै हो चित्त मन। अब अझै अहिले के भन्छ आत्मा भन्छ कतिले, तर बौद्ध धर्ममा चाहिँ अब चित्तलाई आत्मा भन्दैन, मनलाई आत्मा भन्दैन, त्यो अलिकति फरक विषय हो बौद्ध दर्शनको अनुसार। अब त्यो चाहिँ अब मनको स्वभाव चाहिँ के हो त भन्दाखेरि सालसिङ रिबा भन्छ नि तपाईँको, स्पष्ट ज्ञान मात्रै हो मनको स्वभाव भनेको, स्पष्ट ज्ञान, त्यो चाहिँ अब शुद्ध छ भन्छ। अब त्यो पनि अब अन्तिम अवस्थामा होइसल भन्छ नि, प्रभास्वर हो मनको स्वभाव। त्यो मनको आफ्नै स्वभावभित्र हेऱ्यो भने चाहिँ अब मन चाहिँ न तपाईँको कुनै क्लेश छ न के छ, तर पनि अहिले अब मनलाई शान्त पार्नको लागि मैले अघि भने नि, मैले अब मनभित्रको मैलहरूलाई सफा गर्नुपर्छ, अनि मात्रै जुन मन सफा हुन्छ भने नि होइन। अब त्यो भए मनभित्र भएको जुन मैलहरू के त भन्दाखेरि हामीमा भएको राग द्वेष ईर्ष्या मोह अभिमान घमण्डहरू नै हो नि। अब यी चिजहरूबाट जुन अब हामी के भन्छ शुद्धता पाइसकेपछि अब मनले शान्त पाउने हो। जस्तै हजुरले यस्तो सोच्न सक्नुहुन्छ, अब मन के रहेछ त? अब जुन अब जस्तै अब लोभको अधीनमा पर्दाखेरि होइन, मनले के गरिरहेको छ, उसले लोभ गरिरहेको हुन्छ नि। आहा, त्यो जस्तो चाहिँ राम्रो छैन गाडी होइन, त्यो जस्तो राम्रो छैन एउटा छैन अब घर, मेरो पनि भइदियो भने त्यो खालको चाहिँ लोभी भावना उत्पन्न भइरहेको हुन्छ। अब त्यो लोभी जुन कहिलेकाहीँ जुन हामी रिस उठिरहेको हुन्छ, रिसको बसमा पर्दाखेरि जुन त्यो मनै के हुन्छ, त्यो मनै रिस उठिरहेको हुन्छ नि मनै, किनकि अब त्यो बेला रिस उठ्ने बेला मनलाई चाहिँ तपाईँको लोभको भावना हुन्छ हुँदैन नि त्यो बेला। किन भन्दाखेरि मनलाई चाहिँ तपाईँको रिसले आधीनमा पारिरहेको छ त्यसलाई होइन। जस्तै उसले घमण्ड गरिरहँदाखेरि तपाईँको त्यो बेला रिस पनि हुँदैन, तपाईँको उसँग लोभ पनि हुँदैन होइन। त्यो बेला घमण्ड, किन घमण्डीले चाहिँ उसलाई चाहिँ बसमा पारिरहेको छ नि त होइन। तर कसले पारिरहेको छ मनलाई? जस्तै अब मनलाई अब खुस्काएकै छैन, मन अब बिचमा भयो, अब यहाँ लोभको अधीनमा पर्दाखेरि त्यसले चाहिँ लोभ गरिरहेको हुन्छ, रिसको अधीनमा पर्दाखेरि रिस गरिरहेको हुन्छ होइन। अब उसले आरएसको चाहिँ अब ईर्ष्याको चाहिँ अब बसमा उसले ईर्ष्या गरिरहेको हुन्छ त्यो मनले। अब यी सबै त्यो हुनुको कारण चाहिँ के हो त भन्दाखेरि आखिरमा त्यो अज्ञानताको कारण हो होइन। अज्ञानले जन्माएको अज्ञानको सन्तानहरू हो नि अरू भनेको चिज, घमण्ड भन्ने, लोभ भन्ने, रिस भन्ने, ईर्ष्या भन्ने, डाह भन्ने चिजहरू सबै अज्ञानताको कारणले गर्दा अज्ञानताले जन्माएको छ नि अब चिजहरू हो। यी चिजहरू नै के हो भन्दाखेरि मनभित्र भएको चाहिँ मैल होइन, मनभित्र भएको चाहिँ नराम्रो क्लेश हो नि त, मैलो हो नि त। हो यी चिजहरूबाट चाहिँ सफा भइसकेपछि मनको स्वभाव त के हो र, एउटा सालसिङ्ग्रिक भयो, एउटा चाहिँ भनौँ न एक प्रकारको चाहिँ अब स्पष्ट ज्ञान मात्रै हो त्यसले, यसले स्पष्ट थाहा हुन्छ, एउटा ज्ञाता गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो मन हो। त्यो अवस्थामा पुगिसकेपछि चाहिँ अब मनलाई शान्त हुन सकिन्छ। त्यो बेलामा चाहिँ अब के भन्छ, मन पवित्र भइसकेको जुन अवस्था हुन्छ होइन। जस्तै चाहिँ अज्ञानतालाई, किनकि अज्ञानतालाई मेटाउनु पर्यो। अज्ञानतालाई मेटाउनु के हो त भने ज्ञान हो नि होइन। यसलाई चाहिँ ज्ञानले चाहिँ प्रतिद्वन्द्वी गरेर चाहिँ अज्ञानतालाई जब मेटायो त्यो चिजहरू मेटिने हो होइन। त्यस पछाडि चाहिँ आफूमा चाहिँ अब साँच्चीकै मनभित्र भएको चाहिँ सुख शान्ति आनन्दको चाहिँ उदय हुँदै त्यसको चाहिँ जागरुक हुँदै जाने हो नि। तर हामीले के गर्नु सक्नु पऱ्यो, हामीभित्र भएको जुन अज्ञानताहरू, हामीभित्र भएको क्लेशहरू, राग द्वेष ईर्ष्या मोह अभिमान घमण्ड, यी चिजहरूलाई हामीले सफा गर्न सक्नु पऱ्यो।
त्याग्नु पर्यो।
हजुर, त्याग्न सक्नु पऱ्यो।
जबसम्म त्यागिन्छ तबसम्म त आत्मा शान्त हुन्छ होइन त?
अझै पनि हामीले आत्मा भन्दैन, हामी बुद्धिज्मले यसलाई चाहिँ चित्त भन्नुपर्छ, विज्ञान।
के भन्छ? चित्त। ओके, चित्त।
त्यो कि आत्मा भन्ने चाहिँ के हो भन्दाखेरि, आत्मा पनि के हो भन्दाखेरि यो पनि एक प्रकारको क्लेश जस्तै हो। जस्तै अब समुद्रदेखि छ नि तपाईँको, अन्त छलाङ मारेको त्यो त्यसको छालहरू छ नि तपाईँको माथि उठिरहेको छ नि, त्यो छालको विभिन्न आकृतिहरू देख्छ नि। अब त्यो साँच्चीकै त्यो आकृतिहरू विभिन्न अब घोडा जस्तो चरा जस्तो विभिन्न देख्छ नि। अब त्यो चिज चाहिँ के हो त त्यो भन्ने, त्यो समुद्र त होइन नि,
तर त्यहाँबाट उठेको छाल मात्रै हो त्यो त
छाल हो, समुद्र होइन। तर समुद्रभन्दा पनि त्यो अलग चिज हो त होइन नि, समुद्रबाट हो।
होइन।
त्यो चित्तबाट उत्पन्न भएको विभिन्न प्रपञ्चहरू हुन्छ नि तपाईँको, विभिन्न प्रपञ्चहरू हुन्छ। अब विभिन्न उसले चाहिँ अब यो ऊ भनेर विभिन्न प्रकारको चाहिँ उसले त्यसलाई चाहिँ ग्रहण गरिरहेको जुन चित्तहरू हुन्छ नि तपाईँको, त्यो शान्त नभएको चित्त हो, त्यसलाई आत्मा भन्छ। जस्तै अब आत्मा भड्केछ भन्छ नि, तर भड्किँदैन।
चित्त त भड्किँदैन।
चित्त भनेको समुद्र जस्तो हो होइन, त्यहाँबाट उठेको छालको विभिन्न आकृति हुनसक्छ। हो आत्माको पनि त्यो प्रकारको यो मेरो ऊ तेरो भन्ने विभिन्न प्रकारको जुन त्यसले ग्रहण गर्ने जुन चिजहरू हुन्छ नि, हो त्यो चाहिँ आत्मा हो खासमा। तर हामीले चाहिँ चट्ट भन्दाखेरि चाहिँ अब झट्ट भन्दाखेरि आत्मा र चाहिँ अब चित्त विज्ञान भन्नेहरू एउटै हो कि मन भन्ने एउटै हो कि जस्तो लाग्छ। तर बौद्ध दर्शनले जुन व्याख्या गरेको अनुसार, तर हामीले नै यसरी अब हामीले चिन्तन गर्न सकिन्छ नि, सोच्न सकिन्छ। त्यो गर्दाखेरि आत्मा र चित्त चाहिँ बिल्कुल फरक कुरा हो फेरि।
चित्तलाई चाहिँ जहिले पनि शुद्ध राख्नु पर्यो।
हजुर,
अहिलेको यो युगमा सम्भव छ चित्त शुद्ध राख्नुलाई?
अब यो गऱ्यो भने सम्भव छ, तर अहिले गर्न चाहँदैन। अहिले साँच्चीकै भन्नुपर्दाखेरि अब कसले चाहिँ चाहेको छ त अहिले होइन चित्त शुद्ध पार्नको लागि? मैले यसो हेर्दाखेरि त अरू त परे जाओस्, राजनीति गर्ने व्यक्तिहरू, होइन, अरू जुन विभिन्न अब बिजनेस व्यापार गर्ने व्यक्तिहरू त परै जाओस्, लामा गुरुहरूले नै त्यो चाहिरहेको छैन जस्तो लाग्छ कहिलेकाहीँ है।
तपाईँ आफैले त्यो भन्नुहुन्छ है।
म आफैले चाहिँ तपाईँको अब अरूलाई दोष नलाऊ, म आफै पनि त्यो चाहिरहेको छैन कि जस्तो लाग्छ। किनकि म आफैले अब मिठो खान चाहियो, मिठो लाउन चाहियो, के अरे राम्रो लाउन चाहियो, होइन, राम्रो ठाउँमा बस्न चाहियो। तर भौतिक चिजहरूले चाहिँ हाम्रो चाहिँ अब मनलाई शान्त पार्न सकिन्छ र? सकिँदैन नि। भौतिक धन सम्पत्तिले झन् मनलाई के हुन्छ नि बाँधेर राख्छ त्यसले, होइन। जुन राग द्वेष ईर्ष्या अभिमान घमण्डको जुन बसमा पारेर राखिरहेको हुन्छ त्यो चिजहरूले। साँच्चीकै अब शान्तिदेवले भन्नुभएको छ, दुङ्गल दोर्दै सिमयकेन दुङ्गल नि लङ्गन प्रज्ञ देवा देवे तेमे भेटा नि देवा धातु चम भन्नुभएको छ। भन्नुको अर्थ सुख त चाहिन्छ होइन, तर दुःख जुन प्रहरण गर्ने दुःखलाई चाहिँ अब त्यसलाई त्याग गर्ने मन भए तापनि मान्छेहरू प्राणीहरू दुःखैमा चाहिँ कुदिरहेको हुन्छ होइन। तर दुःखलाई चाहिँ प्रहरण गर्ने चाहना त छ नि त, तर दुःख चाहिँ साँच्चीकै सुखको हेतु चाहिँ उसले चाहिँ के गरिरहेको हुन्छ, त्यो चाहिँ खतम नष्ट पारिरहेको हुन्छ। त्यो त हो नि। तर सुख शान्ति छ नि अब हामीले आनन्द चाहिँ एउटा सुखी जीवन बिताउनको लागि प्रायः जस्तो हामीहरू नै भनौँ न युरोपहरू अमेरिकाहरू ताकिरहेको हुन्छ कि धन सम्पत्ति के आर्जन गर्छ कि के अलिकति सुख शान्ति पाउला कि भनेर। तर त्यहाँ पुगेर चाहिँ हजारौँ गुणा चाहिँ त्यो दुःख पीडाहरू थपिरहेको हुन्छ होइन। त्योहरू अब
उसले कल्पना चाहिँ गरे हुन्छ राम्रो चिजको, तर त्यहाँ पुगेपछि आफूले भोग्छ नि त।
तर भौतिक चिजले त उसलाई चाहिँ साँच्चीकै मनभित्रको चाहिँ सुख शान्ति आनन्द छ नि, परम सुख त्यसले प्राप्त गर्न सक्दैन नि। त्यो सुख प्राप्त गर्ने चाहिँ विधि कहाँ छ त? अब त्यो सुख कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि अहिले चाहिँ भगवान् बुद्धले देखाउनु भएको होइन दर्शन, मार्गदर्शनमा लाग्यो भने साँच्चीकै सुख खोज्न टाढा जानु पर्दैन, आफूभित्रै छ।
यो पुनर्जन्म भनेको हुन्छ?
हजुर, त्यो त हुन्छ। अब किन हुन्छ भन्दाखेरि हामीसँग चाहिँ अब चित्त भन्ने छ नि तपाईँको विज्ञान छ नि, हामीसँग चित्त विज्ञान हामीसँग छ नि त होइन, छैन त। जस्तै अब हामी बालक अवस्थादेखिको बालक अवस्थामा हामीसँग त्यो चित्त विज्ञान छैन भने, त्यसको निरन्तर चित्त विज्ञानको निरन्तरता छैन भने अहिले हामी अहिले भनौँ न हामी अब अलिकति अब उमेर ढल्किसकेपछि त्यो अवस्थाको चित्त विज्ञान हुने सम्भावना थियो त? छैन नि। हाम्रो शरीर त हामीले कहाँबाट प्राप्त गर्छौँ भन्दाखेरि अन्त बुवा आमाको चाहिँ अब त्यो भनौँ न त्यो ऊबाट हामीले चाहिँ प्राप्त गर्ने हुन्छ। तर हाम्रो मन चित्त विज्ञान त बाउ आमाबाट आएको होइन नि। बाउ आमाको चित्त विज्ञान र हामीमा भएको चित्त विज्ञान त बिल्कुल अलग छ नि तपाईँको। यति बाउ आमाको अब भनौँ न बाउ आमाबाट हामीले अब हड्डी र हाम्रो चाहिँ रगत मासु हामीले प्राप्त गरेको छ, आमाबाट मासु भन्छ होइन, अब बाउबाट चाहिँ हाम्रो हड्डी हामीले प्राप्त गरिरहेको छ। योसँगै उहाँहरूको चित्त विज्ञान हामीमा सारेर आउने भए बाउ आमाले जे सोचेको छ जे गरेको त्यो सबै हामीले बुझ्न सक्नु पर्थ्यो नि त। हामीले किन बुझ्न सकेन होइन? उहाँहरूको मर्म कति कस्तो के मर्म थियो होला त्यो किन हामीले बुझ्न सकेन त भन्दाखेरि उहाँमा भएको चित्त विज्ञान र हामीमा भएको चित्त मन चाहिँ बिल्कुल अलग भएको कारणले हो। अब मैले अघि भने नि अहिलेको जुन यो अवस्थामा भएको हाम्रो चित्त विज्ञान यति योभन्दा हिजो नभएको भए अहिले चाहिँ नि अब यहाँ अवस्थामा चाहिँ अब यो चित्त विज्ञान हुनुहुन्थेन। त्यसपछि अस्ति त्यहाँदेखि हामीले बालक अवस्था, अब त्योभन्दा पनि अगाडि जुन हाम्रो आमाको चाहिँ गर्भको अवस्थामा पनि अब चित्त विज्ञान हाम्रो त्यहाँ थियो नै, त्यो भएको कारणले नै जन्मिँदाखेरि पनि त्यो चित्त विज्ञानसँगै आयो। अब आमाको गर्भमा हुनुभन्दा अगाडि पनि त्यो चित्त विज्ञानको त्यसको धारा छैन भने होइन, अब त्यहाँ चाहिँ कसरी आयो त अब? हो त्यसैले नै के हो भने त्योभन्दा अगाडि पनि हाम्रो जन्म छ होइन। फेरि अब यो पछाडि पनि अब यो हामी वृद्ध भएर जान्छ, एक दिन हामी मर्छ नै, त्योभन्दा पछाडि पनि हाम्रो चाहिँ अब यो चित्त विज्ञानले अर्को ठाउँमा पुनर्जन्म लिन्छ नै आफ्नो कर्म अनुसारको। आफूले कुशल कर्म अनुसार गरेको छ भने राम्रो ठाउँमा जन्मिने र अकुशल कर्म गरेको छ भने नराम्रो ठाउँमा जन्मिन्छ।
जस्तो खालको कर्म गर्यो त्यो प्रतिफल हामीले चाहिँ प्राप्त गर्ने हो।
कतिपयले भन्छ हिजोको कर्मले आज हामीले भोग्दैछौँ भन्छन् कतिले, होइन? भनेपछि आज गरेको कर्मले भोलिलाई चाहिँ हामी त्यो स्टोर गर्नेछौँ भनौँ न, त्यो एनर्जी, त्यो आफू कर्म चाहिँ त्यहाँ स्टोर हुने भयो, होइन?
हामीले जस्तो खालको कर्म गर्यो, जस्तै हामीले यो एउटा कप बनाउने एउटा कर्म, यो मेन्दोला फुले भन्ने यो कप बनाउने एउटा चाहिँ कर्म गऱ्यो नि त। अब यो कर्मले तपाईँको यो बन्ने कर्मले तपाईँको हाम्रो यो टेबल बन्न सक्दैन नि त। जस्तो खालको कर्म गर्यो त्यसको प्रतिफल अब यहाँ मेन्दोला फुले एउटा कप बन्यो नि। त्यस्तै प्रकारको हामीले पनि कुशल कर्म, राम्रो कर्म गरेको छ भने हामी राम्रो ठाउँमा जन्म लिने हो। अब कुकर्म गरेको छ भने त्यही अनुसारले अब पशु, प्रेत, नरक कहाँ पतन हुन्छ। हामीले अब नरक र अब प्रेत त हामीले देख्न सकेको छ, तर पशुहरू त हामीले देख्न सकेको छैन त। मानवभित्र पनि हामीले देख्न सकेको छ, कति हात खुट्टा नहुने, कति कयौँ दुःख गरे पनि उसले केही धन सम्पत्ति सञ्चित गर्न नसक्ने, गरिबको गरिब हुने, एउटा हात मुख पनि एउटा जोड्नलाई चाहिँ अब गाह्रो हुने अवस्थामा पनि धेरै छ नि। तर उनी हिजोकै कर्म हो नि, होइन?
त्यो हिजोको कर्मले।
तर उनीहरूले धनी हुने चाहना नभएको होइन नि, होइन? उनीहरूले सुख शान्ति त जसले पनि चाहिरहेको छ। जस्तै किरा फट्याङ्ग्रादेखि सबैले चाहिँ सुख चाहेको छ नि, उनीहरूले हिर्काउँदाखेरि दुःख भएर उसलाई दुखेर त आयो आछ भने उनीहरू भाग्छ त, होइन? अब हिर्काउँदाखेरि उनीहरूले मन पऱ्यो भने उसलाई त्यो चाहेको छ भने ऊ त नजिक आएर बस्ने होला नि बिचरा, होइन? त्यसैले यो संसारमा सुख नचाहने कोही पनि छैन र दुःख चाहने कोही पनि छैन। त्यो चाहिँ अब आफ्नो एउटा भनौँ न क्षमता, सोच्ने क्षमता जे भए पनि सम्पूर्ण प्राणी जगतलाई चाहिँ एउटा सुख चाहने र सुख दुःख नचाहने चाहिँ सबैमा एउटै छ।
यो अहिले डिजिटल युग भनौँ न अहिले, होइन? हाम्रो यो डिजिटल युगमा हाम्रो यो बौद्ध धर्मलाई भनौँ न, बौद्ध दर्शनलाई चाहिँ जीवित राख्न कतिको कठिन अथवा चुनौती के छ?
एक प्रकारले यो युगमा चाहिँ अब धेरै सहज पनि भइरहेको अवस्थाहरू देख्छु। फेरि अर्कोपट्टि यस्तो हेर्दाखेरि यो चिजहरूले साँच्चीकै अब भनौँ न आध्यात्मिक चिजहरूलाई अलिकति मेटाउँदै गइरहेको हो कि जस्तो पनि अब देख्छु। त्यसले गर्दाखेरि यो चिजलाई हामीले भनौँ न एउटा सीमितको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने यसले हामीलाई फेरि एकदमै सहायता पनि दिन्छ। तर त्यो हामीले चाहिँ अब सीमितभन्दा हामीले अलिकति अब त्योभन्दा पनि ओभर भनौँ न त्यसलाई प्रयोग गर्दै गयो भने तर आध्यात्मिक चिजहरूलाई फेरि यसले नै फेरि नष्ट गर्दै जाने एक प्रकारको त्यो खालको हतियारको रूपमा पनि मैले देखा परेको छु।
चुनौती छ।
चुनौती छ,
तर यसलाई राम्रोसँग प्रयोग गर्यो भने यो फेरि महत्त्वपूर्ण, यसले सहयोग सपोर्ट पनि हुन्छ, होइन त?
एकदम छ। किन भन्दाखेरि हामीले अब पुस्तकहरू हामीले भनौँ न अब हप्तौँसम्म पढेर चाहिँ नभेट्ने चिज यो भित्र अहिले टकटक अब त्यो टाइपिङ गर्न साथ त्यसको चाहिँ एन्सरहरू त्यो पुस्तकहरू झट्टै पाउने त्यो खालको प्रविधिहरू पनि अब एकदम राम्रो छ त्यो पनि। तर यसले चाहिँ के भयो भन्दाखेरि अहिले हाम्रो प्रायः जस्तो व्यक्तिहरूले अब मै भनौँ न प्रायः जस्तो अब यो नै सर्वस्व हो भन्ने तरिकाले हामीले त्यो प्रयोग गर्दै जाँदाखेरि चाहिँ आफ्नो साँच्चीकै आध्यात्मिक जुन एउटा यात्रा छ नि हाम्रो, त्यसलाई चाहिँ अब यसमा हेरेर मात्रै यसमा यस्तो रहेछ भनेर अब त्यसमा मात्रै फिल गरेर भएन नि। साँच्चीकै आध्यात्मिक कुरा चाहिँ हामीले चाहिँ मनभित्रदेखि फिल गर्दै जानुपर्ने, मनभित्रदेखि नै हामीले अनुभूति गरेर चाहिँ जानुपर्ने चिजहरू हुन्छन्। तर यो जुन अहिले डिजिटल भन्नुभयो नि, यो चिजहरू चाहिँ अब झट्ट हेर्दाखेरि अब आध्यात्मिक जस्तो देखे पनि तपाईँको त्यो चाहिँ अब बाहिरी चिजहरू प्रायः चाहिँ बाहिरी चिज हो नि। जस्तै लुइँगा खिच्यो भने जस्तै अब जुन शरीर र हाम्रो चाहिँ अब जुन मुखको जुन हाम्रो वचनको चारीहरू जस्तो हो, योहरू चाहिँ साँच्चीकै आफ्नो भित्री मनको चाहिँ के हो भन्दाखेरि अब भित्री मनदेखि चाहिँ बौद्ध धर्म भन्ने भन्नाले अब नाङ्से भन्छ नि हामीले जुन आध्यात्मिक धर्म भनिरहेको छ त्यो चाहिँ बाहिरी जुन अब चर्याहरू बाहिरी कार्य नभइकन भित्रदेखि नै हाम्रो चाहिँ त्यसलाई चाहिँ सोचे भन्छ, त्यसलाई चाहिँ के भन्छ त्यसलाई अब परिवर्तन गर्दै लानुपर्ने चिज भएर यसलाई चाहिँ अब आध्यात्मिक अथवा यसलाई नङछे, नङ भनेको भित्र छे भने त्यसलाई परिवर्तन गर्दै लानुपर्ने कुरा हो।
भित्री।
अहिले चाहिँ प्रायः जस्तो भित्रदेखि त्यो परिवर्तन गर्दै नलगिकन त्योभन्दा अगाडि बाहिरको जुन चर्याले मात्रै शरीर दर्शन वचनको जुन देखाउटी मात्रै भएर गएको कारणले गर्दाखेरि अब अलिकति यसले केही अब असर पनि पुग्न सक्छ जस्तो लाग्छ। तर भए पनि के हो भन्दाखेरि एक प्रकारले अब प्रचार प्रसारको लागि भयो, अब गुरुहरू कोही नपाउने ठाउँमा बुझ्नको लागि भयो, त्यो धेरै सहज पनि छ। तर यो दुइटालाई अब राम्रो गरेर मिलाएर लग्यो भने यो तर अहिलेको युगमा यो एकदम राम्रो कुरा पनि हो।
इफेक्टिभ छ त्यो, महत्त्वपूर्ण।
तर यसलाई प्रयोग गर्न जानेन भने यसले फेरि हामीलाई धेरै असर पनि पुर्याउने देख्छु।
तपाईँलाई विशेष गरेर हामी तामाङ समुदायले मनाउँदै आएको सोनाम लोछारको ढिलै भए पनि शुभकामना। अनि अहिले भनौँ न एक किसिमले तामाङ समुदायभित्रै पनि सोनाम लोछार मान्ने र ग्याल्पो लोछार मान्ने धेरै सङ्ख्यामा देखिन्छ। अहिले भनौँ धेरै तामाङहरूले पनि तपाईँको चाहिँ यो ग्याल्पो लोछार मान्ने जुन चलन छ, जुन किसिमको चाहिँ लोछार मान्दै पनि आइरहेको छ ग्याल्पो लोछार। सोनाम मान्ने पनि त्यतिकै छ, ग्याल्पो मान्ने पनि त्यतिकै छ, छैन भन्नु मिल्दैन किनभने धेरै मान्छेले मानेको छ ग्याल्पो लोछार। अब मलाई अलिकति तपाईँले प्रश्न आउनुपर्ने हुन्छ यहाँ के छ भने सर्वसाधारणको तल ग्रास लेभलको कुरा है, हामी जन्मिँदाखेरि लामा चाहिन्छ भन्छ, त्यो के को लागि भने जन्मिँदाखेरि नाउरन गर्नु पर्यो, लामाले शुद्धता गर्नु पर्यो। अनि हामी मर्दाखेरि हामीलाई छेन्दैमा जाने अथवा स्वर्ग पठाउने बाटो देखाउने लामा गुरुहरूले घेवा गर्नुपर्छ, त्यही भएर लामा चाहिन्छ भन्छ, सर्वसाधारण कुरा है फेरि। अनि उहाँ चाहिँ के भन्छ, लामाको छेउमा चाहिँ हामीलाई चाहिँ ग्याल्पो लोछार भनेको छ, हामी ग्याल्पो नै मान्छौँ भन्नेहरू पनि छन्। अनि होइन त्यसरी होइन, विभिन्न किसिमको चाहिँ अब सङ्घ संस्था विभिन्न व्यक्तित्वहरू जुन अध्ययन गरेको छ, संस्कृति जो अध्ययन गरे विद्वानहरूले चाहिँ फेरि के भन्न चाहिँ होइन हाम्रो चाहिँ सोनाम लोछार हो भनेको छ। अब यो दुईवटा बिचमा कुरा के भइरहेछ भने ग्याल्पो मान्ने पनि त्यतिकै छ, सोनाम मान्ने पनि त्यतिकै छ, र पनि यो बिचमा हामी तामाङ चाहिँ अलिकति अन्यलमा राखेको जस्तो देख्यो कि, किनभने तपाईँ जस्तो एउटा धर्मगुरुलाई सत्य तथ्य के हो त्यो तपाईँलाई थाहा छ फेरि, अनि यता फेरि संस्कार संस्कृतिविदले पनि उहाँ अध्ययन गरेर आउनुभएको छ, उहाँहरूलाई सबै कुरा थाहा छ। तर भएको चाहिँ के हो, यो सोनाम लोछार र ग्याल्पो लोछार एकै ठाउँमा नअटिनु अथवा तामाङहरूले एउटै लोछारलाई दुईवटा किसिमले भनौँ न दुईवटा समुदाय भएर मान्नुपर्ने अवस्था किन कसरी सिर्जना भयो, तपाईँले के देख्नु भएको छ यसको विकल्प?
हुन त अब म यो लोसार सम्बन्धी अब विद व्यक्ति चाहिँ होइन, एकदम ज्ञाता भएको व्यक्ति चाहिँ होइन, होइन। मलाई के लाग्छ भन्दाखेरि यसमा अब हामीहरूले धेरै विवाद गरिरहनु पर्छ कि जस्तो चाहिँ मलाई लाग्दैन। मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि अब यसमा अब विवाद चाहिँ अब कसरी देख्छु भन्दाखेरि मेन विवाद चाहिँ यसको जुन पोइन्टमा जाँदाखेरि चाहिँ अब लो चाहिँ अब कहिले फेर्ने हो, वास्तविक लो फेर्ने चाहिँ तिथिमिति चाहिँ के हो भन्नेमा जाँदो रहेछ। मैले यस्तो हेर्दाखेरि ग्याल्बोमा फेर्छ कि अब सोनममा फेर्छ। अब सोनम माने पनि अब ग्याल्बो माने पनि तपाईँको अब लोसार त लोसारै भनेर मानिरहेको छ। अब फेरि यो सोनम लोसार र ग्याल्बो लोसार भन्ने चाहिँ अब तपाईँको सायद अब यो तपाईँको हामीले नेपालमा मान्नुभन्दा पनि कयौँ वर्ष अगाडिदेखि टिबेटमा पनि मानेर आइरहेको लोसारहरू हो। अब त्यो भनिरहँदाखेरि तपाईँको अब अहिले फेरि कस्तो छ भने सोनम लोसार भने हामी तामाङकै हो भन्ने खालको एक प्रकारको छ। फेरि यता फेरि तामाङकै हो भन्नाले फेरि अरू कुनै पनि जातित्वले नमानिकन तामाङले मात्रै शुद्ध मानिरहेको हो भने चाहिँ त्यो पनि एक खालको मिल्थ्यो। तर नेपालभित्रै अब भनौँ न योल्मोहरूले होइन, हुम्ला जुम्लाकोहरू त्यता त्यताको व्यक्तिहरूले चाहिँ अब उहाँहरूले पनि मानिरहेको छ। अब भुटानमा मानिरहेको छ सोनम लोसारै, अब लद्दाखमा पनि त्यही मानिरहेको छ होइन, टिबेटमा पनि त्यही मानिरहेको छ सोनम लोसार। तर फेरि त्यहाँ अब भुटानमा चाहिँ सोनम लोसारलाई ड्रुक लोसार भनेर मान्छ, लद्दाखहरूले लद्दाख लोसार भनेर मान्छ होइन। अब योल्मोहरूले अब योल्मोहरूको आफ्नो अब सोनम लोसार भनेर उनीहरूले पनि मानिरहेको अवस्थाहरू छ। त्यो भएर जुन यो सोनम लोसार पनि अब हामी विशुद्ध तामाङको मात्रै नभइकन अनि सबै बौद्ध मार्गीहरूले मान्ने एउटा एक खालको चाहिँ अब पर्व भनौँ न, त्यो हो। त्यो रूपमा चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई सोनम लोसारलाई पनि। अनि ग्याल्पो लोसार चाहिँ अब फेरि अब अरूले सोनम मान्नेहरूले मान्दैन त भन्ने प्रश्न पनि फेरि आउँछ। तर सोनम मान्नेहरूले पनि मान्छ फेरि ग्याल्पो लोसार, नमान्ने होइन। जस्तै भुटानमा हेर्नुहोस् है, तिनीहरूले ग्याल्पो पनि मानिरहेको हुन्छ है। अनि सिक्किम दार्जिलिङतिर पनि हेर्नुहोस्, सोनम पनि मानिरहेको हुन्छ, ग्याल्पो पनि मानिरहेको हुन्छ। अब लद्दाखतिर हेर्नुहोस्, ग्याल्पो पनि मानिरहेको हुन्छ, सोनम पनि मानिरहेको हुन्छ। उनीहरूमा केही विवाद छैन। तर विवाद कहाँ छ भने हामी तामाङभित्र मात्र हो। अब यो सोनम चाहिँ अब भनौँ न, अब कतिले चाहिँ अब कृषकहरूले मान्ने जुन लोसारको रूपमा मान्यो होइन, ग्याल्पो भनेको एउटा राजाले मान्ने लोसार भने त्यो हिसाबले पनि त्यसरी मानिरहेको अवस्थाहरू छ। तर अहिलेसम्म अब मैले यस्तो हेर्दाखेरि अब हामीले हेरिरहेको पात्रहरू अनि त्योहरू हेर्दाखेरि चाहिँ अब त्यो पात्रहरूको अनुसार हामीले देख्दा चाहिँ अब म त्यो विषयमा बिच चाहिँ होइन, हेर्दाखेरि चाहिँ अब ग्याल्पोमै अब लो फेरिरहेको जस्तो अब हामीले पात्रहरू त्यो त्यही अनुसार हामीले हेरिरहेको हुन्छ। अब फेरि त्यो विधहरूलाई अब मैले कति प्रश्नहरू गर्दाखेरि उहाँहरूले अब ठक्कै कहिलेकाहीँ ग्याल्पो पनि फेर्दैन, कहिलेकाहीँ सोनममा पनि फेर्दैन, कहिले तलमा पनि फेर्दैन, त्यो अलग्गै टाइम हुन्छ भन्ने कुराहरू पनि अब गर्नुहुन्छ। किनकि पात्रो जुन त्यसको आउने त्यसको सुङ भन्छ नि, त्यसको एक प्रकारको त्यसको छ दर्शनहरू अलग अलग छ। त्यो अलग अलग अनुसार आफ्नो चाहिँ अब रङलुक भन्छ, आफ्नो तर्फबाट अब यो योमा फेर्छ भनेर चाहिँ भन्ने तर्क पनि अलग छ। तर ओभरअलमा हामीले हेर्दाखेरि अब अहिले मेन्चीखाङबाट अब धर्मशालाबाट जुन आइरहेको जुन पात्रो हो त्यो अनुसार नै हेरिरहेको हुन्छ फेरि। अब त्यो पनि तपाईँको हामी जस्तो अब एक दुईजना बसेर होइन, त्यहाँ सयौँ विद्वानहरू बसेर उनीहरूले सम्पादन गरेर अब त्यसरी पठाइरहेको जुन पात्रहरू हो फेरि त्यो पनि अब मिस्टेक हो भनेर हामीले भन्न सक्ने अवस्था छैन। र फेरि अरू विद्वानहरूले भनिरहेको कुरा पनि मिस्टेक हो भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था छैन। तर मलाई के लाग्छ भन्दाखेरि हामीले पर्वको रूपमा चाडको रूपमा अब सोनम माने पनि ग्याल्पो माने पनि खासै त्यस्तो विवाद गरिनुपर्ने अवस्था चाहिँ मैले देख्दैन। किनकि दुवैको एउटा आफ्नो ठाउँमा आफ्नो अस्तित्व छ होइन, ग्याल्पो माने पनि सोनम माने पनि। अब म चाहिँ के गर्ने गर्छु भन्दाखेरि अब कुनैले यसले त ग्याल्पो मान्दो रहेछ भन्छ, कुनैले कुनैले फेरि सोनम ग्याल्पो मान्नेहरूले मलाई सोनम मान्दो रहेछ भन्छ कुनैले। म त दुवैमा गइरहेको हुन्छु फेरि होइन, दुवै मलाई त कुनै प्रकारको त्यसमा अब पक्षपात पनि छैन।
त आफैले चाहिँ के मान्नुहुन्छ?
ठ्याक्कै मैले अब भन्दाखेरि अब सानैदेखि साँच्चीकै ऊ बसेको चाहिँ मैले अब सोनम ग्याल्पो लोसर भनेर मान्नुभन्दा पनि अगाडि हाम्रो चाहिँ घरमा चाहिँ माघी सङ्क्रान्ति भन्थ्यो नि तपाईँको, माघको 1 गते हामीले मान्थ्यौँ। ठ्याक्कै त्यो पनि के हो, ठ्याक्कै यो लोसरको विधि ले चाहिँ हामीले मान्ने गर्थ्यौँ कि पहिला चाहिँ। अब त्यो बेलामा अब लोसर भनेको त्यसको चाहिँ नामकरण चाहिँ थिएन, माघी सङ्क्रान्ति भन्थ्यो। तर मैले सम्झिन्छु कि मेरो मेमेहरूले, मेरो मेमे पनि अब लामै हुनुहुन्थ्यो, ठ्याक्कै अहिले लोसर मान्ने छन् ठ्याक्कै त्यो विधि जुन लोसर आउनुभन्दा एक दिन अगाडि एकदम सरसफाइ गर्ने होइन। अब त्योभन्दा अझै एक दिन अगाडि जुन 2 दिन अगाडि चाहिँ अझै के गर्थ्यो, दशग्रहहरू जस्तो क्या तपाईँको लो त्यो आलुम भन्ने हुन्थ्यो हाम्रो फापरको आलुम, त्यसमा चाहिँ विभिन्न लोहरू बनाएर चाहिँ बेलुका चाहिँ अनि त्यो के के सिटीहरू बजाएर त्यो सेरमनिङमाहरू पढेर चाहिँ बाहिरतिर फ्याँक्थ्यो,
आलुम हो, घ्याप्से फाले जस्तो गरेर।
त्यो गर्थ्यो। अब त्यो बेला घ्याप्सी नै अब राम्रो सम्झिनँ मैले, तर त्यो गर्नुहुन्थ्यो, मैले त्यो चाहिँ अलिअलि सम्झिन्छु। अनि एक दिन पछाडि चाहिँ हामी सरसफाइ गर्ने, घर लिप्ने पोत्ने होइन, अब हाम्रो लस्यामहरू सफा गर्ने, अनि हामी पनि अब कपडाहरू सफा गर्ने। अनि ठ्याक्कै अब सङ्क्रान्तिको दिनमा चाहिँ हामी अब त्यो बेला पँधेरो भन्थ्यो हामीले खोल्छ, त्यहाँ गएर सुरुमा गएर नुहाउने, अनि त्यो नुहाइसकेपछि त्यहाँबाट गाग्रीमा अथवा हामीले के छ भाँडाहरू अङ्खोराहरू त्योहरूमा चाहिँ ल्याउने होइन, पानी पनि भरेर ल्याउने। अनि हामीले त्यहाँ आउँदा आउँदै बाटोतिर फुलहरू पाइन्थ्यो, फुलहरू ल्याएर घरको सबैभन्दा ठुलो व्यक्तिलाई चाहिँ हामीले ढोग्ने गरिन्थ्यो। अनि त्यो ढोगिसके पछाडि त्यो गरिसके अब होइन त्यहाँबाट आइसकेपछि सफा लुगाहरू लाएर अनि ढोग्ने गरिन्थ्यो। त्यस पछाडि चाहिँ हामीले त्यो आलुम भन्ने हुन्थ्यो हाम्रो, पहिला खाप्से भन्ने के के थिएन, आलुम भन्ने हुन्थ्यो, त्यहाँ चक्कुहरू हुन्थ्यो, अनि त्यो काँचो तेमे भन्छ नि हामीले, त्यसलाई तरुल, वन तरुलहरू, अनि त्यस्तै विभिन्न जुन तरुलहरू, घरको तरुलहरू काँचो होइन, अब त्यस्तै अब पाकेकोहरू विभिन्न परिकारहरू त्यसरी खाएर चाहिँ मनाइन्थ्यो।
तेमे हो, तेमे तरुलहरू।
हो त्यो बेला चाहिँ त्यसलाई नै लोसरको रूपमा मानिरहेछ हामीले। अहिले यस्तो सोच्दाखेरि चाहिँ हाम्रो पुर्खादेखि मानेर आएको चाहिँ यसो हेर्दाखेरि सोनामै हो कि जस्तो लाग्छ मलाई होइन। तर हामीले चाहिँ त्यो बेला लो फेर्ने हिसाबले पनि होइन, तर अहिले पनि मैले अब इभन अब भनौँ न सोनम लोसरमा चाहिँ अब लो फेर्छ भन्ने चाहिँ मलाई पनि अझै पनि विश्वास चाहिँ छैन। किन भन्दाखेरि त्यो बेला फेर्छ भन्ने खालको त्यो खालको पात्रहरू अहिलेसम्म अब बजारमा च्यास्यास्ती रूपमा आएको छैन। केही पात्रहरू चाहिँ आएको छ, तर त्यसले मात्रै हामीले प्रुभ गर्न सक्ने अवस्थाहरू देख्दैन। अनि अहिलेसम्म अब लो फेर्ने हिसाबले अब पात्रको हिसाबले हेर्दाखेरि ग्याल्बोमा मान्ने गर्छौँ। ग्याल्बोमा चाहिँ के छ भन्दाखेरि म आफैले पनि त्यहाँ चाहिँ छुटुल दुईचेन ऋद्धि प्रतिहार्य दिवस पनि पर्न जान्छ ग्याल्बो लोसरमा। 15 दिनसम्म चाहिँ भगवान् बुद्धले 6 जना तान्त्रिकहरूसँग शक्ति प्रदर्शन गर्ने बेलाको चाहिँ प्रथम दिन चाहिँ ग्याल्बो लोसरको चाहिँ पहिलो दिन पर्न जान्छ। त्यसले गर्दाखेरि ग्याल्बो लोसर पनि एकदमै मान्ने गर्छ। किन भन्दाखेरि लोसरको रूपमा भन्दा पनि प्रतिहार्य दिवसको रूपमा चाहिँ हामीले एकदम धुमधामसँग भनौँ न आफूले अब बाहिर देखाउटी नगरे पनि अब आफू जहाँ बसेको छ त्यहाँ चाहिँ एकदम पूजा थुप्छे जिल्लाहरू जस्तै अब बुद्ध पूजाहरू गरेर चाहिँ एकदम हामीले त्यो दिनमा चाहिँ विधिपूर्वक अर्को सोनममा जसरी मनाएको छ त्यो विधि पनि गर्छ, त त्यो प्लस अझै पनि बुद्ध पूजाहरू गरेर 15 दिनसम्म चाहिँ हामीले त्यो गर्ने गर्छौँ। त्यसैले यो दुइटामा चाहिँ अब मैले लोसार यही भनेर मैले रोज्न सक्दैन, किनभने म दुवै मानिरहेको, सोनममा पनि गइरहेको हुन्छ, मानिरहेको हुन्छ, अब घरमा पनि होइन, अब सोनम लोसारमा पनि, सोनम लोसार अब माघे सङ्क्रान्तिदेखि नै हामीले मानिरहेको हुन्छ।
माघे गतेदेखि नै सुरुवात भयो भनौँ न।
हजुर हजुर, त्यो गरिरहेको हुन्छ। अब ग्याल्बो लोसारमा अब किन छोड्नु भएन त भने त्यो बेला ऋद्धि प्रतिहार्य दिवस पनि पर्छ होइन, छुटुल दुईछिन। अनि त्यो हुँदाखेरि अब दुवैले नै अब माया गरेर जुन आइरहेको अवस्था हो। तर लो फेर्नेको हिसाबमा अब यति जुन कुरा गरौँ भने चाहिँ अब हामीले अब पहिल्यैदेखि त्यो मेन्ची खाङकै त्यो पात्राहरू धर्मशालाबाट आएको त्यो पात्राहरू हामीले चलाएर आइरहेको, त्यसले गर्दाखेरि त्यसको आधारमा नै अहिले मानिरहेको छौँ। अब त्योभन्दा विकल्प अर्को के आउन सक्छ त होइन, अब त्यसले हामीले चाहिँ फलो गरेर जान सकिन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने लोसारमा हामीले चाहिँ अब विवाद गर्नुभन्दा होइन आफू आफूले अब कुन मान्दाखेरि चाहिँ अब सही होला भन्ने चाहिँ आफूलाई जुन लाग्छ त्यो मान्दा केही फरक परेन, तर विधिपूर्वक मान्नु पऱ्यो होइन। त्यो अब विधि नपुगिकन अब हावातालमा हामीले नाचगान गरेर होइन अनि त्यसरी मात्रै मानेर लोसार हुँदैन।
विधि चाहिँ के हुन्छ खास लोसारको ठ्याक्कै यस भन्नुपर्दा चाहिँ
लोसारको मैले अघि भने माघ सङ्क्रान्तिमा हामीले जसरी मानेको छ नि त्यही विधि गरेर मान्दाखेरि धेरै राम्रो, किनकि सुरुमा आफ्नो घरमा त्यो गर्यो, अनि अब त्यो दिनमा त्यो सबैले चाहिँ दर्शन गरिसकेपछि अब गुरुहरूले दर्शन गर्न जाने, ठुल्ठुलो तीर्थस्थलहरू दर्शन गर्न जाने, त्यो गऱ्यो भने धेरै राम्रो।
त्यो सेमै।
अब अहिले चाहिँ अब हामीले ठुलो विवादहरू जस्तै अब देख्न जान्छ है, तर भए पनि अब मलाई के लाग्छ भन्दाखेरि यसमा हामीले विवाद गरिरहनुभन्दा अब यसको सत्य तथ्य के रहेछ त सबैले बुझेर अब सबैपट्टिबाट हाम्रो तामाङको ठुल्ठुलो चाहिँ अब सङ्घ संस्थाहरू त्यो मात्रै नभएर सबै एकै ठाउँमा भएर त्यसलाई छलफल गरेर एक ग्रुप त ल्याउन सक्यो भने झनै राम्रो होइन। अहिले त हाम्रो लोछार र लोसार भन्ने त्यो विषयमै अब अलिकति के
यसपालि मेरै यही पोडकास्टबाट पनि हाम्रो प्रतीक दाईले बोलेको, उहाँले बोल्नुभएको कुरामा पनि लोछार र लोछारकै कुरामा पनि धेरै चर्चा उठ्यो र अहिले जुन तपाईँले भने जस्तै सबैजना एकै ठाउँमा बस्यो भने हाम्रो ग्याल्पो, तोला, सोनाम जो जे छ लोछार छ, जे जे लोछार छ सबै लोछार एकै ठाउँ पनि आउन सकिन्छ भन्ने एक किसिमको चाहिँ हाम्रो संस्कृतविदहरूले बोलिसक्नु भएको छ।
सकिन्छ।
र तपाईँले पनि एकदम राम्रो पोजिटिभ कुरा राखिदिनु भयो। अब दुइटै मान्नुभयो नि, अब दुइटै समुदायले मानिरहेको छ होइन, म पनि दुइटै मान्छु, अब के गर्ने, मान्नै पर्छ, आफै तामाङ हो होइन, अब सोनाममा पनि पुगिरहेको हुन्छु, लोछार यता ग्याल्पो पनि पुगिरहेको हुन्छु।
हो
खेनबोला हजुरसँग धेरै कुरा गर्नु मन त थियो होइन, तैपनि समय त्यस्तै छ, फेरि पनि तपाईँलाई आइदिनु भयो हृदयदेखि नै मेन्दला फुले परिवारको तर्फबाट लामन लामन तुलसी चाहिँ राङजनकाजी अनि तोइस तोसिन य्हाङला मेन्दोला फोले गेताङरी ङाइ ह्राङदा ङोइसेला मुला, डोन्देनला सेला मुला, होइन?
यस हो।
अवश्य फेरि पनि तपाईँ आउनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। Thank you so much for your, हजुर आइदिनु भयो, धन्यवाद।
लसो, थुजेछे य्हाङला चु मेन्दोला फोले नाङको छाङमादन ङाला सेम न्हङहेन्दे थुजेछे मुला। लसो।
लसो फ्याफुल्जी।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo नुप्जङ थाम्सिटी